हामी पोडकास्टमा यसरी कुरा गर्न आएको धेर भएको छैन होइन, भर्खरै सुरुवाती क्षणहरूमा हो।
हजुर
दुई चारवटा एपिसोड पनि रेकर्ड भइसकेका छन्, सुरु गइ पनि सकेका छन् होइन।
हजुर हजुर
आज अब दाजुभाइ बसेर होइन दुःख सुखका बात मारौँ भन्ने कुरा हो।
हजुर
त्यही भएर पनि दाइसँग कुराकानी गर्न खोजेँ होइन।
एकदम हजुर
दाइ कविताहरू पनि लेख्नुहुन्छ होइन, अनि त्यस पछाडि मुक्तकहरू पनि लेख्नुहुन्छ, सायरीहरू पनि लेख्नुहुन्छ।
हजुर त्यस हजुर।
दाइ कविता सुनाउनुहुन्छ कि मुक्तक सुन्नुहुन्छ? त्यहीँबाट सुरु गरौँ अनि बाँकी हामी कन्टिन्यू हाम्रो कुराहरू गर्दै गरौँला। पहिला चाहिँ सुरुमै दाइले चाहिँ त्यहीबाट सुरु गरौँ न दाइ।
हस् हुन्छ, म एउटा चाहिँ एउटा गजल सुनाउन पहिला गजलबाट सुरुवात गर्छु। विदेश गएको मेरो छोरा भोकै छ कि कोनी, विदेश गएको मेरो छोरा भोकै छ कि कोनी, मलाई सम्झी रात दिन रोएको छ कि कोनी, विदेश गएको मेरो छोरा भोकै छ कि कोनी, रात दिन मलाई सम्झी रोएको छ कि कोनी, खबर गर्दा सधैँ भन्छ पिर नलिनु मेरो, खबर गर्दा सधैँ भन्छ पिर नलिनु मेरो, छातीभरि वेदनाको पोको छ कि कोनी, छातीभित्र वेदनाको पोको छ कि कोनी, विदेश गएको मेरो छोरा भोकै छ कि कोनी, मलाई सम्झी रात दिन रोएको छ कि कोनी। नौलो देश नौलो भेष रीतिरिवाज नमिलेर, नौलो देश नौलो भेष रीतिरिवाज नमिलेर, दुःख पर्दा आँसुले मन धोको छ कि कोनी, विदेश गएको मेरो छोरो रोएको छ कि कोनी, विदेश गएको मेरो छोरो रोएको छ कि कोनी। सपनी देख्थ्यो होला वन पाखा डुलिरहेको, सपनामा देख्थ्यो होला वन पाखा डुलिरहेको, डोकोभरि देशको माया चोखै छ कि कोनी, डोकोभरि देशको माया चोखै छ कि कोनी, विदेश गएको मेरो छोरो भोकै छ कि कोनी। खबर गर्दा सधैँ भन्छ पिर नलिनु मेरो, खबर गर्दा सधैँ भन्छ पिर नलिनु मेरो, छातीभरि वेदनाको पोको छ कि कोनी। सम्झिँदो हो चाडपर्व, सम्झिँदो हो चाडपर्व गुन्द्रुक तामा अचार, सम्झिँदो हो चाडपर्व गुन्द्रुक तामा अचार, व्यर्थै आइछु भन्दै छाती छोको छ कि कोनी, व्यर्थै आइछु भन्दै छाती छोको छ कि कोनी, विदेश गएको मेरो छोरो भोकै छ कि कोनी, मलाई सम्झी रात दिन रोएको छ कि कोनी, मलाई सम्झी रात दिन रोएको छ कि कोनी। नमस्ते, म विकल्प कार्कि अर्थात् दीपक भनेर पनि चिनिन्छन्। माया गरिदिनु होला। यो भर्खर भर्खर सुरु गरेको छ, एकदम सकारात्मक ढङ्गबाट हाम्रो आदरणीय भाइहरू हुनुहुन्छ होइन, एकदमै खुसी लागेको छ, एकदमै खुसी छु।
भाइहरू। हजुर दाइ।
आज मलाई पनि यो स्थानमा आएर आफ्ना भित्र लुकेर बसेको प्रतिभा सँगसँगै हजुरहरू सामु भलाकुसारी गर्ने एउटा अवसर दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
हस् दाइ, तपाईँलाई कविताहरू कसरी फुर्छन् दाइ?
जब जब मान्छेमा हामी एउटा पहिलो कुरा त हामी नेपालीमा लोकसङ्गीत भिजेको हुन्छ, हामी लोकसङ्गीतलाई माया गर्ने, आफ्नो धर्म संस्कृतिलाई हामी माया गर्नेछौँ। त्यो सँगसँगै चाहिँ हामी एउटा चाहिँ म चाहिँ एउटा मजदुर, सामान्य मजदुरी गर्ने सिलसिलामा दिनभरि कामको व्यस्तता सँगसँगै त्यसलाई चाहिँ मैले फुर्सदको समयमा रम्ने गर्छु, रमाउने गर्छु, यिनै शब्दहरूसँग खेल्ने गर्छु, खेलाउने गर्छु। हुन त म कविकार पनि होइन, तर मलाई साहित्य सृजना अत्यन्तै मनपर्छ।
हजुर
बाल्यकालबाटै साहित्य सृजना अत्यन्तै मनपर्छ। म एउटा सङ्खुवासभा जस्तो एउटा विकट ठाउँमा जन्मेको, जन्म भएको, सानैमा बाबा गुमाएको पीडा, एउटा चाहिँ गरिबीले पिल्सिएर देश विदेश सँगै यात्रा।
हजुर। दाइले त्यो बेला पढ्न भ्याउनु भयो कि पढ्न भ्याउनु होला त?
पढ्न चाहिँ मेरो अत्यन्तै कम हो।
हजुर
मैले चाहिँ प्राथमिक शिक्षा मात्रै हासिल गरेको छु।
हजुर।
त्यो ठाउँ, त्यो एउटा चाहिँ गाउँको वातावरण।
त्यो बेलामा त्यहाँनिर त्यो स्कुलहरू पनि अब दाइले अघि नै भनिसक्नु भएको छ, सानैमा बुवा बित्नुभयो, त्यस पछाडिको त पढ्ने वातावरण पनि खासै भइदिएनन् होला होइन।
हजुर एकदम हजुर
त्योमाथि विकटको ठाउँमा स्कुलहरू पनि प्राथमिकभन्दा माथि पढ्नलाई अर्को ठाउँमा जानु पर्थ्यो।
एकदम एकदम।
त्यहाँ त्यस्तो थियो कि थिएन दाइ?
मेरो गाउँ चाहिँ एकदम दुर्गम ठाउँ, त्यहाँबाट पनि हामीले एउटा प्राथमिक स्कुल पढ्न जानको लागि करिबन 2 घन्टा हिँडेर जानु पर्थ्यो।
हजुर।
हेर्नुहोस्, त्यस पछाडि चाहिँ अब हामी मावि पढ्नको लागि त 4 घन्टा समथिङ, हामीले त 5 घन्टा लाग्थ्यो त्यो बाल्यकाल होइन, त्यो बाटोको अभाव।
जस्तो जस्तो दाइको त्यो सङ्खुवासभाको कुन जिल्ला कुन ठाउँ भन्नुभयो दाइ त्यो?
मेरो सङ्खुवासभा चाहिँ पहिला चाहिँ आगसेवा पाथिभरा वार्ड नम्बर 9 हो। अब अहिले चाहिँ त्योबाट चाहिँ अलिकति अरुणको नजिकै जहाँ चाहिँ 900 मेगाहर्टको विद्युत पनि उत्पादन हुँदैछ त्यहीँबाट नुम भन्ने ठाउँमा चाहिँ मेरो घर हो, अथवा महाकालु गाउँपालिका, अहिले चाहिँ महाकालु गाउँपालिका कटुवाल डाँडा 5 मा हो मेरो घर चाहिँ।
हजुर।
अब त्यहाँ आएको चाहिँ बाबा बितिसके पछाडि हामी त्यहाँ आएको हौँ, तर बाबा बित्दाखेरि चाहिँ हामी अत्यन्तै दुर्गम ठाउँमा थियौँ, जहाँ चाहिँ महाकालु हिमालको काखमा पर्थ्यो मेरो घर।
मकालु हिमाल।
हजुर हजुर, महाकालु हिमालकै काखमा पर्थ्यो।
हजुर हजुर।
अनि अब त्यहाँ चाहिँ अब स्कुलहरू अलिकति टाढै थिए। अब त्यो पनि अब हाम्रो परिवारमा अलिकति अशिक्षित बाबा मम्मी पनि होइन एउटा।
म दाइको त्यहाँ कुरा अलिक पछि आउँछु, बाबा बित्नु भएको कुरा अलिक पछि आउँछु।
हजुर
सुरुमा दाइ त्यो सम्झौँ न, त्यहाँनिर मकालु हिमालको फेदमा बसेर काखमा बसेर खेलिरहेका त्यो दिनहरू होइन, त्यहाँ कस्ता कस्ता खेलहरू खेलिन्थे, पढ्न जाँदा केही खेलेका साथीभाइ कस्ता हुन्थे? दाइले प्राथमिक शिक्षाभन्दा माथि पढिनँ भन्नुहुन्छ, दाइ तैपनि धेरै माथि पढेका जस्तो कविताहरू लेख्नुहुन्छ।
हजुर।
त्यो ती दिन सम्झौँ न दाइ, मकालु हिमालको काखमा फेदीमा खेलेका दिनहरू सम्झौँ न।
एकदम त्यो दिनहरू सम्झिँदाखेरि कहिलेकाहीँ भावुक पनि लाग्छ अनि कुनै दिन खुसी पनि लाग्छ। भावुक यस कारणले लाग्छ, जतिखेर म अलिकति हुर्किँदै गएँ, त्यो बाबा मम्मीको साथ पाउनुपर्ने अवस्थामा चाहिँ मैले चाहिँ बाबाको साथ गुमाएँ।
हजुर।
त्यो गुमाइसके पछाडि चाहिँ सबै जिम्मेवारी मेरो काँधमा आयो होइन।
कति वर्ष जति हुनुहुन्थ्यो दाइ त्यो बेला? सानै उमेरमा?
त्यतिखेर म 12 वर्षको समथिङ थिएँ होला।
12 वर्ष। हजुर हजुर।
अहिले अब 17-18 वर्ष भइसक्यो बाबा बितेको होइन।
हजुर।
अनि त्यस पछाडि अहिले अब त्यो बेलामा फोन क्यामेरा यस्ता थिएनन्। अहिले मेरो बाबाको याद आउँदाखेरि मैले हेर्ने भनेको एउटा नागरिकताको तस्बिर मात्रै छ, त्यो बाहेक अरू ब्ल्याक एन्ड व्हाइटमा त्यो पनि।
त्यो पनि ब्ल्याक एन्ड व्हाइटमा। हजुर।
अनि त्यही भएर कहिलेकाहीँ यो चाहिँ
अहिले धेर भएको छैन नि त्यो, के भन्छ नागरिकतामा रङ्गिन फोटो टाँस्ने धेर भएको छैन।
धेर भएको धेर भएको छैन।
पहिला त पुरै ब्ल्याक एन्ड व्हाइट नै हुन्थ्यो नागरिकतामा।
हजुर, ढाका टोपी लाएर 77 पोजिसनमा बसेर त्यो खिचेको एउटा फोटो बाहेक मसँग केही पनि छैन।
हजुर।
एउटा त्यतापट्टि बाबाको साथ नपाउँदा अलिकति दुःख लाग्छ, अलिकति सुख फेरि के लाग्छ भने एउटा महाकालु हिमाल जस्तो होइन, एउटा चाहिँ विश्वकै दोस्रो नि त्यस्तो तेत्रो के अरे तेस्रो स्थानमा छ, त्यस्तो काखमा बसेको, जताततै लालीगुराँसहरू फुलिरहेको त्यो दृश्यहरू सँगसँगै झरना भिर पहाडासँग खेलेको मान्छे म। त्यहाँको दृश्यहरू धेरै राम्रो छ। अब सङ्खुवासभा मकालु क्षेत्र पनि चाहिँ त्यहाँ चाहिँ अब अहिले त झन् 900 मेगावाटको विद्युत पनि उत्पादन हुँदैछ।
त्यहाँबाट उत्पादन भएको छ।
त्यहीँबाट उत्पादन अहिले चाहिँ इन्डिया जेपी कम्पनीले चाहिँ लिएको छ, बनाउँदैछन् होइन।
हजुर।
अहिले त अब धेरै विकसित पनि भइसक्यो। अब स्कुलहरू पनि पहिलाको तुलनामा अलिकति नजिकै थपिएको छ, प्राथमिक शिक्षाहरू पनि, अथवा अहिले चाहिँ
माध्यमिक शिक्षाहरू पनि त्यहीँ नजिकै होला।
अहिले चाहिँ माध्यमिक शिक्षाहरू प्लस टूहरू, पहिला चाहिँ प्लस टू पढ्नको लागि चाहिँ हाम्रो चाहिँ नगरपालिका आउनु पर्थ्यो भने अहिले चाहिँ स्थानीय गाउँपालिकामा छन्।
हजुर।
अहिले विकासको क्रमहरू अगाडि बढिराखेको छ, अत्यन्तै खुसी छु। तर ती बाल्यकाल सम्झिँदा चाहिँ कता कता दुःख पनि लाग्छ मलाई।
दुःख लाग्छ किनभने सानै उमेरमा पढ्ने उमेरमा होइन, बुवाको साथ पाउने उमेरमा बुवाको साथ गुमाइसकेपछिको पीडा त त्यो छुट्टै नै हुन्छ होइन।
हजुर हजुर, अब पढ्न एकदम एकदम। अब कतिजनाले त्यो मम्मीलाई गर्ने व्यवहार, त्यो गाउँको, हजुर, गाउँको चाहिँ एउटा गाउँमा बसिरहेको त्यहाँ स्थानीयवासीले गर्ने मम्मीलाई गरेका ती व्यवहारहरू सम्झिँदाखेरि अहिले पनि कता कता भक्कानो फुटेर आउँछ मलाई होइन।
व्यवहार, त्यो बुबालाई गर्ने व्यवहार। हजुर।
ठिक छ, आफ्नो हुन त मान्छे एक दिन जानै पर्छ।
पर्छ। ढिलो चाँडो भन्ने मात्रै हो। मान्छे एक दिन त आखिर मान्छेको जतिसुकै काम गरे पनि, जतिसुकै लोभ गरे पनि, जतिसुकै धन सम्पत्ति कमाए पनि जाने अन्तिम गन्तव्य भनेको त त्यही नै हो होइन।
एकदम अन्तिम गन्तव्य भने
कोही अगाडि जान्छन्, कोही पछाडि जान्छन् भन्ने मात्रै त हो।
एकदम
कसैले अघि दाइले भन्नुभयो मैले सानैमा बुवाको साथ गुमाएँ भन्नुभयो, अगाडि जानु त एक दिन होइन, भाग्यमा नसिबमा त्यति लेखिएको थियो भन्ने भनेर चित्त बुझाउने बाटो एउटा होइन।
एकदम एक हजुर हजुर,
मान्छे आखिर हामी पनि न धेरै बाँच्छौँ न थोरै बाँच्छौँ, त्यो थाहा छैन।
थाहा छैन।
आखिर जानुपर्ने गन्तव्य त त्यही नै हो।
एकदम एकदम
तैपनि साथ पाउने बेलामा, साथ चाहिने बेलामा
हजुर।
त्यति भन्ने मात्रै त हो।
त्यो भएर अब घरको अवस्था सँगसँगै नाजुक भयो, विदेशिनु बाध्यता पऱ्यो होइन।
अब सामान्य भनौँ प्राथमिक शिक्षा कति नै हुन्छ र त्यो बेलाको त्यो गाउँको होइन, त्यो पढाइ पनि अलिकति कमजोरै हुन्छ। अहिले चाहिँ केही मात्रामा सुधार भए होइन। त्यतिखेरको अवस्थामा चाहिँ एबिसिडी देख्नलाई 4-5 क्लासमा कुर्नु पर्थ्यो।
पढ्थ्यो दाइ।
अब मैले प्राथमिक कति नै हुन्छ र अब 3-4 क्लास हुन्छ होइन।
त्यही।
त्यतिखेरसम्म मलाई एबिसिडी चाहिँ थिएन क्या हामीले पढ्दाखेरि। अहिले मैले एबिसिडीमा नाम लेख्न पनि अलिकति हम्मे हम्मे पर्छ मलाई, किनभने म चाहिँ जस्तो छ त्यस्तो अगाडि भन्ने मान्छे हो होइन। त्यस सँगसँगै म विदेश हिँड्नु पऱ्यो, विदेशमा पनि
दाइ त्यहाँबाट कति सालतिर काठमाडौँ आउनुभयो?
करिबन म काठमाडौँ आएको त 62-63को जनआन्दोलन सँगसँगै नै जस्तो झरेको हो काठमाडौँ होइन।
हजुर हजुर। त्यो बेलामा कति वर्ष जति हुनुहुन्थ्यो त्यहाँबाट मकालुको फेदीमा खेल्दा खेल्दै त्यहाँ हिमालको पानीमा लडीबुडी गर्दा गर्दै काठमाडौँमा दाइ कति सालतिर झर्नुभयो?
म
त्यो अघि नै भनिसक्नुभयो, 62-63को जनआन्दोलनको सत्ताका झरेँ भन्नुभयो।
हजुर, सँगसँगै त्यस्तै म चाहिँ थिएँ होला सर 16-17 वर्षको त्यस्तै थिएँ, त्यस्तै थिएँ होला।
कति वर्ष चाहिँ हुनुहुन्थ्यो त्यो बेला? 16-17 वर्षको हुनुहुन्थ्यो। हजुर।
त्यस पछाडि त्यो सँगसँगै चाहिँ म झरेँ। काठमाडौँमा आएपछि पनि धेरै दुःख पऱ्यो होइन।
त्यो दिन सम्झ्यौँ न दाइ।
त्यो दिन सम्झिँदाखेरि त म भक्कानो फुटेर आउँछ।
हजुर।
म त्यो दिन सम्झिन सक्दिनँ ताकि म चाहिँ घरदेखि हिँडिसके पछाडि मसँग पैसा थिएन होइन। एउटा चाहिँ घरको अवस्था त्यस्तो अवस्था थियो गुज्रिरहेको अवस्थामा होइन। भाइहरू मसिनै थिए। म गर्व गर्छु ताकि मेरो मम्मीले लगभग 34-35 वर्षको उमेरमा विधवा बन्नुभएको होला। अहिलेसम्म हामीलाई यो स्थानमा दिनुभयो। सायद कुनै महिला हुनुभएको भए अर्थात् चाहिँ धेरै अहिले घटनाहरू देख्न सकिन्छ। हामीलाई छाडेर चाहिँ दोस्रो विवाह गर्नुभएको भए हाम्रो कुन अवस्था हुन्थ्यो अहिले पनि म सोच्न सक्दिनँ। म एकदम गौरव गर्छु मेरो आमाप्रति, एकदम नमस्ते गर्न चाहन्छु मेरो मम्मीलाई, एकदम मेरो एकदम आभारी छु ताकि हामीलाई कमसेकम दुःख सुखमा साथ दिएर बस्नुभयो होइन।
हजुर।
अनि काठमाडौँ झर्ने सवालमा म 62-63को जनआन्दोलन सँगसँगै कैयौँ दिनहरू हिँडेको छु, कैयौँ ठाउँमा मैले ढुङ्गा खाँदै हिँडेको छु।
जनआन्दोलनमा पनि हिँड्नुभयो दाइ?
जनआन्दोलनमा हिँड्नुभन्दा पनि तपाईँको त्यो सँगै चाहिँ म चाहिँ अब भनौँ न यता तराईतिरको माहौल बुझ्ने एउटा अवसर पाएँ। किनभने अब त्यो बेलामा यसो हिँड्ने होला, तर त्यो म एक्ज्याक्टली जनआन्दोलनै भनेर चाहिँ हिँडेको चाहिँ होइन, तर म एउटा बटुवाको रूपमा चाहिँ उहाँहरूसँगै चाहिँ सोध्दै खोज्दै म काठमाडौँसम्म आएको छु।
हजुर। हजुर।
कति ठाउँमा गाडी चढेँ भने कति ठाउँमा पैदल यात्रा गरेँ। पैदल यात्रा गर्नुको कारण चाहिँ मसँग पैसा थिएन त्यो अवस्थामा गाडी चढ्नको लागि। अनि काठमाडौँ आएँ। एउटा रमाइलो घटना पनि छ।
सुनाउनु न।
काठमाडौँ आइसके पछाडि मैले सुनेको भनेको चाहिँ तपाईँको दरबार मार्ग भन्ने मात्रै सुनेको थिएँ।
ए सुरुमा काठमाडौँ आउने बेलामा दरबार मार्गमा भन्नु सुन्नुभएको थियो?
हजुर, मात्रै त्यति मात्रै सुनेको थिएँ, तर दरबार मार्ग कहाँ हो, कस्तो ठाउँ हो, त्यो मलाई केही पनि थाहा थिएन।
ए हजुर। हजुर।
म जब काठमाडौँमा बस स्ट्यान्डबाट झरेँ, मलाई एउटा ट्याक्सीले के भन्यो भने कहाँ जाने कहाँ जाने भन्दै आउने रहेछ।
ए
अनि म चाहिँ मात्र मलाई थाहा थियो त्यो दरबार मार्ग मात्र, अरू केही पनि थाहा थिएन। मैले त्यो नाम पनि हच्चको भरमा सायद सुनेँ होला अथवा कसैले भनेको सुनेँ होला एक्ज्याक्टली।
यसो कुरा गर्दा गर्दाखेरि नाम सुनियो, ट्याक्क दिमागमा क्याच भयो।
हजुर, हजुर। अनि त्यस पछाडि चाहिँ म त्यो ट्याक्सीले चाहिँ बसाएर मलाई दरबार मार्गसम्म त ल्यायो। मैले तपाईँको करिबन इटहरीबाट काठमाडौँ आउँदाखेरि 300-400 कति भाडा तिरेँ होला, तर मसँग पैसा जम्मा 400-500 मात्रै थियो।
ए।
तर त्यो ट्याक्सीले चाहिँ त्यो बस पार्कबाट चाहिँ दरबार मार्गसम्म ल्याएर त छोडिदियो। त्यतिखेर पनि एक्ज्याक्टली यो ठाउँमा छोडेको भन्ने मलाई याद छैन, तर मलाई कता कता चाहिँ के अनुभव छ भने त्यहाँ बाँसको फेदहरू थियो क्या। अनि बाँसको फेद अथवा बाँसै थियो क्या त्यसमा चाहिँ।
बाँसको फेदहरू। अँ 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 अँ।
अनि त्यहाँ चाहिँ म बसेको छु, एक्ज्याक्टली त्यहाँ म बसेको छु। बसिसके पछाडि चाहिँ अब म राति नै थियो क्या, रातकै समय थियो।
हजुर।
अनि त्यहाँ चाहिँ अब सरसफाइ गर्ने दिदीहरू अथवा चाहिँ त्यहाँको कर्मचारीहरू सरसफाइ गर्नुहुँदो रहेछ। अनि म बाँसकै फेदमा सुतेछु, सायद गाडीमा लामो समयसम्म हिँडेर पनि होला, बाल्यकालमै थिएँ म।
हजुर। हजुर।
अनि सुतिसके पछाडि त्यहाँको सरसफाइ गर्ने दिदीहरूले उ गर्नुभयो, मलाई उठाउनु भयो।
उठाउनुभयो उठाउनुभयो अँ।
अनि कहाँ हो के हो भनेर सोध्नुभयो। अनि मसँग चाहिँ त्यहाँ आइसकेपछि त्यो ट्याक्सीवालाले चाहिँ 500 रुपियाँ मागेको थियो क्या भाडा।
500 रुपियाँ माग्नु भएको थियो। ए आफूसँग त्यति पैसा छैन, 300-400 रुपियाँ छ।
हेर्नुहोस् है, मसँग 300-400 रुपियाँ पैसा मात्रै थियो होइन।
अँ।
तर म बस पार्कदेखि त्यहाँ आउँदाखेरि चाहिँ ट्याक्सीले 500 रुपियाँ पैसा माग्नु भएको थियो।
तपाईँले त्यो दिनुभयो?
मसँग पैसै थिएन। अनि मसँग 300-400 चान्चुन पैसा थियो होला, त्यो पैसा चाहिँ उसले चाहिँ सहज गरेर मेरो लुगाहरू सहज गरेर त्यो पनि लिएर गयो क्या।
ए अँ।
अनि मसँग त अब एकै रुपियाँ पैसो भएन, सायद भो जाने हजुर चिनजान हजुर एकदम छैन, उठाइदिइहाल्यो होइन।
अब जाने कुरा पनि कहीँ भएन, चिने पनि कहीँ छैन, होइन? खानाको लागि पनि गोजीमा एक रुपियाँ छैन, ट्याक्सी भाडाले उठाइदिइहाल्यो।
अनि त्यस पछाडि चाहिँ मैले त्यहाँदेखि आइसके पछाडि एउटा चिया पसलमा गएँ।
हजुर।
अनि मेरो चाहिँ म चाहिँ फलाना तपाईँ सङ्घ सभाबाट यसरी आएको, यहाँ मलाई चाहिँ केही पनि मेरो चिनजान पनि छैन, म जाने ठाउँ पनि छैन, मलाई ट्याक्सीले पनि यसरी पैसा बस पार्कदेखि यहाँ आउँदाखेरि 500 रुपियाँ पैसा भनेर मसँग भएको 300-400 पैसा पनि लिएर गयो। अब मसँग एउटा झोला थियो पुरानो थोत्रै कपडाहरू बोकेको, अनि त्यो कपडाहरू चाहिँ मात्रै छ, हजुरहरूले अब काहीँ कतै काममा लगाइदिनु भनेर चाहिँ मैले हजुर
उम्, उम्। सानो झोला बोकेको छ, त्यसमा आफ्नो चेन्ज गर्नको लागि दुई चारवटा लुगा होलान्, त्यति मात्रै हुन्, सुको पैसा छैनन्, खानालाई के खायो थाहा छैन।
हजुर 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 थाहा छैन। अनि उहाँहरूले चिया दिनुभयो, बिस्कुट दिनुभयो।
उम्,
अहिले म पत्तो लाउन सक्दिनँ है, थन चाहिँ अहिले त्यो माहौल अहिले त डिफ्रेन्ट भइसक्यो, त्यहाँ धेरै परिवर्तन भइसकेको छ होइन।
हजुर। डिफ्रेन्ट भइसकेको छ। हजुर।
उहाँहरूले पनि धेरै सम्झिन, किनभने उहाँले दुःखमा साथ दिनुभएको क्या मलाई, त्यो गुणहरू बिर्सिँदिनँ।
हजुर।
अनि त्यस पछाडि चाहिँ मैले चाहिँ कहीँ काम नपाइसके पछाडि चाहिँ अनि चाहिँ यसरी नै सोधीखोजी गर्दै गर्दाखेरि चाहिँ एकजना सरले चाहिँ मलाई चाहिँ गोपीकृष्ण हलमा भाँडा मस्काउन काम दिनुभएको थियो। मेरो पहिलो हजुर चाबेल गोपीकृष्ण हलमा चाहिँ तपाईँको चाहिँ भाँडा मस्काउने प्लेट मस्काउने काममा चाहिँ 350 रुपियाँ सालरीमा म मन्थली बसेको छु।
गोपीकृष्ण चाबेल। हजुर। मन्थली 350।
हजुर हजुर, मन्थली 350 रुपियाँमा मैले काम गरेको छु।
हजुर हजुर हजुर।
थाहा छैन त्यो बेलामा उहाँले के आदरले दिनुभयो, अहिले पनि मैले कता कता सम्झिने गर्छु मेरो जीवनको घटना चाहिँ है।
हजुर।
अनि त्यो 350 रुपियाँ तपाईँको बचाउनको लागि मैले कैयौँ रातहरू चाहिँ मैले त्यही त्यो बाँसको फेदमा सुत्न गएको छु क्या, किनभने त्यो बाँसको फेदमा चाहिँ बाँसको पत्ताहरू झर्ने अनि तातो पनि हुँदो रहेछ।
हजुर। अँ। तातो बाँसको पातहरूमा तातो पनि भयो, माथिबाट शीत पनि नपर्ने भयो, माथिबाट बाँसले सेक्ने भयो।
हेर्नुहोस् है, अनि हजुर शीत पनि नपर्ने।
अँ,
अनि त्यस पछाडि त्यहाँ सुतिसकेपछि चाहिँ त्यहाँबाट के अरे स्ट्रगल गर्दा गर्दै चाहिँ पछाडि एउटा रुम लिन सकेँ, त्यहीँबाट दुःख गरेर पछाडि मैले कुक काम सिकेँ।
हजुर। हजुर। ए त्यहीँबाटै कुक हजुर।
हजुर त्यहीँबाट कुक सिकिसके पछाडि मलाई 5000 रुपियाँ पैसा हुन्थ्यो मन्थली। त्यहीँबाट
350बाट तलब 5000 पुग्यो।
हजुर 5000 रुपियाँ भयो।
हजुर।
करिबन 3 वर्ष त नभनौँ, 3 वर्षको हाराहारीमा मैले त्यहाँको कुक सिकिसके पछाडि मैले 5000 रुपियाँ हुन्थ्यो।
हजुर।
अनि त्यही पैसा चाहिँ मैले जम्मा गर्दा गर्दा चाहिँ म विदेश गएको।
हजुर।
हेर्नुहोस् है, त्यही पैसा गर्दाखेरि चाहिँ विदेश म सुरुमा मैले चाहिँ कतार पनि गएँ।
हजुर।
अब त्यहाँ पनि सोचे जस्तो स्यालेरी भएन, त्यहाँ पनि 325 के सरी 450 रुपियाँ स्यालेरी हुन्थ्यो मन्थली, 10-15 हजार मात्रै।
मन्थली भनेको यहाँको लगभग 10-15 हजार पर्न गयो। हजुर।
अनि त्यस पछाडि हजुर होइन सुरुमा म कतार गएँ।
साउदी भन्नुभएको थियो। हजुर हजुर।
अनि कतार गइसके पछाडि सर अब धेरै दुःखहरू सहेँ त्यहाँ, कम्पनीदेखि त्यस्तै हुन्थ्यो।
उम्,
अनि बिल्डिङ कन्डिसनका त्यस्तै अब सिमेन्ट बोक्नु पर्थ्यो, विदेशीको त त्यही त हो होइन, आफूसँग क्षमता थिएन, एजुकेसन थिएन, त्यो नभइसके पछाडि चाहिँ विदेशिनु पऱ्यो।
अँ,
त्यहाँ चाहिँ म बिल्डिङ कन्डिसनको काम गरेँ। काम गरिसके पछाडि त्यस्तै कामहरू गर्दा गर्दै फेरि पूर्ण नेपाल आएँ। अनि त्यस पछाडि म चाहिँ अब साउदी पनि गएँ।
हजुर।
साउदीमा पनि चाहिँ तपाईँको यही दलालहरूले चाहिँ फसाइदिए।
त्यहाँ कतारमा पछि साउदीमा अलिक पछि आउँछु दाइ म।
हजुर कतारमा म 22 महिना बसेँ सर।
कतारमा कति वर्ष बस्नुभयो तपाईँ? 22 महिना बस्नुभयो।
22 महिना बसेँ।
त्यहाँको त्यो दिनहरू सम्झिनु न दाइ, काम त्यो जे पनि गर्नुपर्छ दाइले भनिहाल्नुभयो। त्यहाँको त्यति स्यालेरीले घरमा आमालाई पठाउनु पऱ्यो, आफूलाई बचाउनु पऱ्यो।
एकदम
त्यो बेला दाइले बिहे गरिसक्नु भएको थिएन।
थिएन।
कविता त त्यही बेलाहरू नै लेख्नु थियो।
त्यो बेला पनि मैले लेख्ने गर्थेँ।
दाइले काठमाडौँमा हुँदा विदेश जानुभन्दा पहिला कविता लेख्नुहुन्थ्यो कि लेख्नुहुन्थ्यो?
थिएन। जतिखेर मलाई दुःख पर्न थाल्यो नि, मैले तपाईँको साँच्ची भन्नुपर्दाखेरि आज मैले खुलाएर भन्छु हजुरको उसमा होइन, एकदम खुलाएर भन्छु, मैले अब त्यो गाउँको स्कुल पढेको मान्छे 3-4 क्लास होइन, अब त्यतिखेर पनि मैले राम्रोसँगले म लेख्न सक्दिनँ थिएँ।
हजुर दाइ, स्योर। हजुर दाइ, हजुर। हजुर। हजुर।
जब मैले कतार गएँ, कतारमा चाहिँ धेरै साथीहरू फेसबुक भनेर सुन्थेँ क्या, अनलाइन भन्थे, ल यस्तो भएछ यहाँ अनलाइनमा आउँछ, यसरी बोल्नुपर्छ भन्थे। तर मसँग त्यतिखेर एउटा सानो फोन थियो, स्क्रिन टचै फोन थियो होइन, स्यामसङको। अनि त्यो फेसबुक आइडी बनाइदिए भनेर साथीहरूलाई ढोग्न सकेको थिइनँ क्या, र पनि बनाइदिनु भएन।
ए। ए, त्यो फेसबुक आइडी बनाइदिनु भन्दाखेरि त्यत्रोसम्म भयो।
हेर्नुहोस् है। हजुर हजुर, त्यत्रोसम्म भयो, कसैले सहयोग गर्नुभएको थिएन।
हजुर। हजुर।
अनि त्यस पछाडि चाहिँ मैले त्यो फेसबुक डाउनलोड गर्नलाई हजारचोटि फेसबुक कपीमा लेखेर चाहिँ पढेर मैले त्यो डाउनलोड कसरी गर्ने पनि थाहा थिएन क्या, म त्यस्तो थिएँ अनि थाहा थिएन।
हजुर। हजुर।
अनि पछाडि गएर चाहिँ मैले सिक्दै गएँ त्यसलाई। म आफैले कसैले पनि नगुहारिकन धेरैचोटि गुहारिसकेपछि कसैको सपोर्ट नपाइसके पछाडि म आफैले त्यो फेसबुकहरू गर्दै गएँ, सिक्दै गएँ होइन।
हजुर।
अनि आफैले गर्दै गएँ। अनि त्यहाँबाट चाहिँ अब त्यो नेपाली ल्याङ्ग्वेजहरू आउने गर्थ्यो होइन। कुनै बेला चाहिँ त्यो 00 भएर आउने रहेछ पुरानो मोबाइलमा चाहिँ होइन।
हजुर।
अहिले नयाँ ब्रान्डेड मोबाइलमा त अहिले सबै आउँछ, तर पहिला पहिला चाहिँ तपाईँको 00 भएर आउँथ्यो क्या।
हजुर।
लगभग 2011-12तिर होला चाहन्छु होइन उहाँको।
हजुर।
अनि 00 आउँथ्यो। अनि त्यतिखेर त्यसरी सिकेको थिएँ। त्यस्तै तरिकाले मलाई सिक्दा सिक्दै चाहिँ अब मैले अरूको आश भन्नुभन्दा पनि म आफै केही गर्नुपर्छ है।
बरु दुई चार रोटी बिग्रिला बनाउँला, बरु आफै गर्छु भन्ने भयो।
हजुर हजुर अब चाहिँ अरूको आश गर्दिनँ, किनभने धेरै म थाकिसकेँ। अब म अरूको आश गर्दिनँ, बरु अरूको म हेर्ने समय म हेर्छु, त्यहाँबाट चाहिँ मैले केही सिक्छु भनेर चाहिँ मैले केही त्यहाँबाट सिकिसके पछाडि अनि फेसबुक डाउनलोड गरेँ।
हजुर।
त्यस पछाडि आइडी बनाइदिएन, कसैले बनाइदिएन। मैले हजारौँ कोसिस गर्दाखेरि हावातालमा बनाएको आइडी अहिले पनि चलाइराखेको छु मैले।
ए त्यही आइडी हो आफूले बनाउनु भएको?
हजुर, अहिले पनि मैले हावातालमा बनाएको आइडी मलाई थाहा थिएन।
हजुर। हजुर।
पछाडि मैले नेपाल आइसकेपछि सबै कुरा केही सिकेँ।
हजुर।
सिकिसके पछाडि पासवर्डहरू पनि चेन्ज गरेँ, सबै कुराहरू गरेँ होइन।
दाइले सुरुमा लेख्नु भएको कविता याद छ दाइ? कुन लेख्नु भएको थियो?
सुरुमा याद चाहिँ मैले एक्ज्याक्टली गर्न सक्दिनँ होइन, तर मैले यसरी लेखेको थिएँ। म केही अलिकति गुनगुनाउँछु है त सुरुमा लेखेको है।
हुन्छ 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 हुन्छ।
आँखा तिम्रा चम्किला ती चन्द्रमाको ज्योति, आँखा तिम्रा चम्किला ती चन्द्रमाको ज्योति, पछ्यौरीमै अल्झाइ मलाई सँगै लाने हौ कि। आँखा तिम्रा चम्किला ती चन्द्रमाको ज्योति, पछ्यौरीमै अल्झाइ मलाई सँगै लाने हौ कि। कति मिठो मधुरो मुस्कान, कति मिठो बोली, स्वागत गर्न मन लाग्यो दिलको ढोका खोली, स्वागत गर्न मन लाग्यो दिलको ढोका खोली। यसरी चाहिँ मैले लेखेको थिएँ।
हजुर।
पुराना कविताहरू थिए मसँग।
हजुर।
एक्ज्याक्टली म चाहिँ मेरो इटहरीमा चाहिँ मेरो ब्यागमा मेरो बुक थियो, डायरी थियो। मैले यसरी नै डायरीमा लेख्ने गर्थेँ फुर्सदको समयमा होइन।
हजुर। हजुर।
तर त्यो डायरी चाहिँ मैले अथवा चाहिँ कसैले निकाल्यो अथवा मैले गाडीमा झारेँ होइन। त्यो चाहिँ म पनि कन्फर्म हुन सक्दिनँ, सायद झरो होला, म अरूलाई दोष त लाउँदिनँ, सायद झरो होला।
हजुर।
त्यो चाहिँ धेरै थिए त्यसमा चाहिँ मेरो जीवनका घटनाहरू, मैले बाल्यकालमा चाहिँ यसरी खेलेको घटनाहरू, त्यो चाहिँ मैले बाहिरै पुगेर त्यो चाहिँ कसैले सपोर्ट नगरिसकेपछि अब मैले पनि लेख्नु गर्छ है भनेर चाहिँ आफ्नो हिम्मतले कति शुद्ध थियो कति अशुद्ध थियो होइन, त्यो चाहिँ अब मैले त्यो सिक्नेमै थिएँ। त्यही हिसाबले चाहिँ मैले सिक्दै सिक्दै अहिले यो स्थानसम्म आएको छु।
दाइ त्यो म यता मलेसिया गएका कुराहरू अलिक पछि गर्छु।
हजुर
दाइलाई त्यो पहिला मैले फेरि गाउँतिरै फर्काएँ है दाइ।
हजुर हजुर
त्यो बेलाका सम्झिएका खेलेका त्यो गीतहरू, गाएका गीतहरू सम्झौँ न। तपाईँका बेलामा धेरै बुढो त होइन, तैपनि एउटा अनुभव हुन्छ नि त बाल्यकालको, त्यो सम्झौँ न।
हजुर हजुर अह
त्यहाँ कस्ता कस्ता खेलहरू खेल्नुहुन्थ्यो तपाईँले, कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो। अझ झन् त्यो मकालु हिमालको फेदीमा बसेर, त्यो मकालु हिमालको काखमा बसेर सम्झौँ न दाइ त्यो।
हजुर हजुर। हामी चाहिँ बाल्यकालमा धेरै जस्तो चुङ्गी खेल्ने मन पराउने।
हजुर।
हेर्नुहोस्, चुङ्गी खेल्न मन पराउने। चुङ्गी पनि तपाईँको यतातिर पछि मात्रै थाहा भयो लबरको हुने रहेछ होइन। तर हामीले चाहिँ तपाईँको चाहिँ त्यो भन्छ नि वनको त्यो कालीझार भन्छन् होइन, त्यो हजुर बनमारा अथवा कालीझार।
त्यो बनमारा। हामीतिर चाहिँ, हाम्रोतिर चाहिँ बनमारा भन्छ, दाइकोतिर चाहिँ कालीझार भन्दो रहेछ।
हजुर हजुर, कालीझार अथवा बनमारा पनि भन्छौँ, कतिपयले कालीझार पनि भन्छ।
हजुर।
अनि त्यसलाई बाँधेर चाहिँ हामीले चाहिँ एउटा डोरीले अर्थात् हर्कटो भन्ने एउटा झार हुन्थ्यो, त्यो हर्कटो झारले चाहिँ बाँधेर हामीले चाहिँ चुङ्गी खेलेर रमाइलो गर्थ्यौँ हाम्रो खेल चाहिँ।
हजुर। हजुर।
अनि त्यस्तैसँगले सरहरूले कहिलेकाहीँ स्कुलमा सिकाउनुहुन्थ्यो होइन, कुनै खेलहरू त्यस्तै अब पिन्टु अथवा लक्कु ढारे भन्ने यस्तोहरू खेलहरू पनि खेलाउनुहुन्थ्यो, उहाँहरूले सिकाउनुहुन्थ्यो होइन।
हजुर।
अनि त्योसँगै चाहिँ हामी डाँडा पाखा कहिले घाँस काट्दा दौडिने होइन, कहिले बाख्रा चराउने होइन, अनि
कहिले बाख्रा चराउँदाका, गोठाला जाँदाका दिनहरूमा दाइ, त्यो बेलामा साथीभाइ जम्मा गरेर गोठालो गयो, अनि त्यो गोठालो जाँदाखेरि गीत गाउने दाइ, त्यो कुनै याद छ दाइ?
एकदम गीत गाउने। एक्ज्याक्टली अब त्यस्तो त याद छैन, तर मैले नै
कस्ता कस्ता खालका गीतहरू गाइन्थ्यो त्यो बेला दाइ त्यतिर तपाईँहरूले?
त्यता हाम्रोतिर चाहिँ तपाईँको चाहिँ अब पूर्वतिर अलिकति पूर्वेली टाइपको गीतहरू हुन्छन् होइन, एउटा छुट्टै पूर्वको लोकसङ्गीत एउटा छुट्टै प्याटर्न छ, मिठासपन पनि छ त्यसमा।
पूर्वेली टाइपको गीतहरू हुन्छन् हजुर। छुट्टै मिठासपन छ। छ हजुर।
हाम्रोतिर गाइने गीत भनेको चाहिँ प्रायः जस्तो चाहिँ म छोटो मात्रै दुई लाइन मात्रै होइन सुनाउँछु त्यतिखेर होइन।
हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
यस्तो हुन्थ्यो, लेकै फुलो लाली गुराँस सम्झी सम्झी लाग्छ उराठ भन्ने यस्तै यस्तै शब्दमा गीत गाइन्थ्यो होइन।
हजुर हजुर दाइ।
सायद डाँडा काँडा भएर अथवा चाहिँ होइन चाहिँ उयो हुन्थ्यो होला।
अँ अँ अँ।
अनि त्यस पछाडि अर्को कस्तो थियो भने म आफैले पनि लोकसङ्गीत पहिलादेखि पनि गुनगुनाउने गर्थेँ घरमा चाहिँ।
हजुर हजुर।
तर अब त्यति अब त्यही हो, अवसर पनि हुनुपर्छ।
अवसर हुनुपर्छ दाइ हजुर।
त्यतिखेर सायद मलाई गाइड गर्ने मान्छे पनि भएन होइन।
भएन हजुर अँ।
म आफै किनभने सबै कुरा आफ्नै काँधमा जिम्मेवारी हुन्थ्यो होइन।
उम्।
अनि हामीले चाहिँ यसरी गाउँथ्यौँ कि त्यो मेरो आफ्नै स्टाइलमा बनाएको है, थोरै म गुनगुनाउने कोसिस गर्छु।
हुन्छ दाइ, गाइदिनु न। हुन्छ दाइ।
गाईलाई चरन डडेली वन भैँसीलाई वन छैन, यो पापी ठाउँमा बास भयो आमा बस्नलाई मन छैन। देउरालीको डाँडैमा हावा सरर सम्झी ल्याउँदा ए हजुर आँसु बरर। हो यस्तै यस्तै गीतहरू चाहिँ गुनगुनाउने गरिन्थ्यो क्या।
त्यो अहिले त दोहोरी गीतहरू पूर्वेली भने पनि पश्चिमेली भने पनि भाकाहरू एकदमै मिठा हुन्छन्।
एकदम।
पहिला पूर्वतिरका पश्चिमतिर नसुन्ने, पश्चिमतिरका पूर्वतिर नसुन्ने, मध्यपश्चिमतिरका गीतहरू फरक फरक हुन्छन्। देउडा लगायतका पूर्वेली, ठाडे भाका के के भन्छन् दाइ यता
हजुर हजुर
ती त्यस्ता गीतहरू होइन।
हजुर हजुर
अहिले त सबैतिर सरिसकेका छन् होइन।
हजुर एकदमै।
त्यो बेला त्यो गीतहरू कति अति मिठा हुन्थे। त्यो साथीभाइ सम्झौँ न दाइ, त्यो बच्चा बेलाका साथीहरू होइन।
साथीभाइ मेरो एकजना अत्यन्तै मिल्ने हुनुहुन्थ्यो होइन।
अँ
हामी यतिसम्म गर्थ्यौँ कि एक आपसमा हामी तिनजना थियौँ, तिनजना मध्येमा एकजना लेडिज हुनुहुन्थ्यो।
अँ अँ, त्यो बेलाको चकचकेपन, दौडिने, खेल्ने, हिँड्ने दाइ।
एकदम एकदम ती दिनहरू म सम्झिन्छु, हजुरले भनिहाल्नुभयो। हामी तिनजना साथीहरू हामी यस्ता बदमासी पनि भनौँ अथवा चाहिँ त्यो बाल्यकालको त्यो अवस्था होइन।
उम्, उम्,
एक दिन हामीले के गर्यौँ भने राति मौरी काट्न गइयो।
अँ, नजिकै
हेर्नुहोस् है, मेरै साथीको मौरी काट्न गइयो। हामी मेरै साथीको घरमा तिनैजना मिलेर गइयो।
तिनैजना मिलेर। अँ अँ।
राति बुवा आमा सुत्नु भएको होइन।
हजुर।
अनि अब त्यो कस्तो हुन्थ्यो नि, घरको खोपा हुन्थ्यो क्या, पुरानो घर हुन्थ्यो नि त गाउँतिर त।
अनि त्यो खोपाभित्र चाहिँ मह राखिएको हुन्थ्यो।
मह बनाएर राखेको मौरीले बसेको हुन्थ्यो होइन।
त्यो खोपाबाट चाहिँ मौरी भित्र बाहिर भित्र बाहिर।
हजुर एकदम। अब त्यो बालापनको केटाकेटीको अवस्था त हो होइन।
उम्,
हुन त गुलियो भनेपछि सबैलाई मन पर्थ्यो त्यो बालापनमा होइन।
मनपर्छ।
अनि तपाईँको चाहिँ त्यतिखेर चाहिँ के भएको छ भने त सर, अब मौरी त हामीले काडी निकाल्यौँ मह त त्यो राति हामीले खप्पा खप्पी खाइहाल्यो क्या, तर त्यो महसँगै चाहिँ मौरी पनि गएको रहेछ।
उम्, अँ, ए अँ,
हेर्नुहोस् है, पछि गएर त्यो चबाउने बेलामा हामीले चबाउन नपाइकन मौरीले चाहिँ टोकिहाल्यो, जिब्रोभित्र चिलिहाल्यो होइन।
टोकिहाल्यो, चिरिहाल्यो। अँ अँ
my lord, अब त्यो कसरी सम्झिनु क्या।
अँ।
भोलिपल्ट सर बोल्न पनि नसक्ने त्यो अवस्थामा, बोल्न सक्ने अवस्था थिएन क्या। अब त्यो जिब्रो यति धेरै सुन्निएको थियो कि टोकिहाल्यो, चोरेर पनि खाइयो।
अँ, टोकिहाल्यो, चोरेर पनि खाइयो।
अब भोलिपल्ट त सबैजनालाई थाहा भयो नि त, म किनभने अब टोकेको छ मौरी होइन, मौरीले नटोकेको भए थाहा नहुने थियो होला होइन।
अँ, नटोके भए थाहा नहुन्थ्यो होला।
कसको भन्दाखेरि आफ्नै साथीको है, साथीसँगै मिलेर गएको।
आफ्नै साथीको, आफ्नो साथीको त्यही साथीसँग मिलेर त्यही घरमा मौरी चोर्न गएको, मह चोर्न गएको।
एकदम एकदम एकदम। अहिले उहाँ कोरियातिर हुनुहुन्छ होइन।
ए हजुर हजुर
अब धेरैले मित लाउनुपर्छ, मित लगाइदिनुपर्छ भनेर आफन्तले पनि कुरा गर्नुहुन्थ्यो होइन।
हजुर
तर उहाँले चाहिँ अलि दुःख गरेर भए पनि धेरै पढ्नुभयो।
हजुर
सायद मास्टर सकेर उहाँ चाहिँ विदेशिनु बाध्यता पनि हो नेपालीहरूको होइन, रोजगारी नपाइसके पछाडि अहिले कोरियातिर हुनुहुन्छ।
हजुर हजुर।
तर हामीले रमाइलो पल चाहिँ त्यसरी चाहिँ फेरि मेरै टोक, अब त्यो म अलिकति चुलबुले सानैदेखि होइन।
उम्, उम्,
अनि मौरी काटेर त खाइयो, पछि त अब जिब्रो टोकिदिइहाल्यो मौरी।
त्यसपछि त्यो जिब्रो सुन्निएर सर होइन पुरैसँगले
त्यो भोलिपल्ट त त्यो के भन्छ महको घर कसले भत्काएको भन्ने भयो होला, कसले त्यो मह चोर्यो भन्ने हुन्छ होला।
भयो। अनि कसले चोरो कसले खायो मेरो मौरी भन्ने कुराहरू गर्नुभएको थियो।
अँ, अँ,
पछाडि अब उहाँकै छोरा पनि स्वयं हामीसँगै हुनुहुन्थ्यो होइन, त्यही भएर त्यस्तो अप्ठ्यारो परेन, अब अलिकति यस्तो गर्नु हुँदैन भनेर सम्झाउनु भयो होइन।
अँ, हजुर हजुर।
त्यो चाहिँ बिर्सिन्न, त्यो एउटा रमाइलो पल छ होइन।
हुन्छ दाइ। तपाईँ मलेसिया बसेर फर्किने बित्तिकै साउदी के कतारबाट फर्किने बित्तिकै मलेसिया जानुभयो कि दाइ?
हजुर।
के अहिले टाइम?
कस्तो भइदियो भने म कतारबाट फर्किने लगातार चाहिँ मैले चाहिँ काठमाडौँमै मलेसियाको लागि पिसेको थिएँ।
हजुर।
म घर गएको केही महिना पछाडि नै भिसा आयो, महिना पनि लागेन। मलेसियाको पहिला एकदमै छिटो काम हुन्थ्यो।
हजुर।
अनि म मलेसिया गएँ। मलेसियामा चाहिँ अलिकति दुःख पनि पाइयो।
के त्यो सम्झ्यो भने?
त्यो दुःख चाहिँ म एउटा सिक्युरिटी गार्डमा गएको थिएँ।
हजुर।
लगानी पनि 1,55,000 रुपियाँ पे गरेर गएको जाने बेलामा।
जाने बेलामा हजुर हजुर।
तपाईँको चाहिँ गइसके पछाडि उहाँ चाहिँ म बिरामी भएँ। बिरामी भइसके पछाडि मैले कम्पनीमा धेरै रिक्वेस्ट गरेँ, धेरै रिक्वेस्ट गरेँ, म चाहिँ घर फर्कन्छु।
हजुर।
घर फर्किएर चाहिँ म चाहिँ तपाईँको चाहिँ अब त्यहाँको सरकारी नियमअनुसार चाहिँ त्यतिखेर होइन, म चाहिँ मेरो शरीरलाई नै अस्वस्थ भएँ।
त्यो कामको दुःख कि दाइ के भयो खास? ए अस्वस्थ हुनुभयो त्यस पछाडि।
कस्तो भने हजुर, मेरो चाहिँ पुरैसँगले चाहिँ शरीरै नचल्ने टाइपको भइदियो, प्यारालाइज भने धेरैजनाले होइन।
हजुर।
अनि त्यस पछाडि एकैचोटि कहिले यस्तो काम पनि छुट्ने गर्थ्यो मलाई, मतलब अब यो दैविक शक्ति हो कि अथवा के हो त्यो त म पनि कन्फर्म हुन सक्दिनँ।
ए त्यो हजुर।
तर मलाई कस्तो हुने भने सायद कमजोरीको पनि हुनसक्छ होइन, त्यो के कारणले भयो म यकिन गर्न सक्दिनँ।
कमजोरी पनि हुनसक्छ। कमजोरी पनि हुनसक्छ।
तर एकदम काम छुट्ला जस्तो हुने, अनि तपाईँको यस्तो हातखुट्टाहरू नचल्ने, एक बसेको ठाउँबाट अलिकति पर सर्न पनि मलाई अत्यन्तै गाह्रो हुन्थ्यो।
उम्, हजुर।
अनि मैले चाहिँ कम्पनीलाई त्यतिखेर तपाईँको चाहिँ त्यहाँको लेभी भन्ने एउटा चाहिँ अब भनौँ न त्यहाँको नियमअनुसार चाहिँ तिरेर नेपाल आउँछु अथवा म ठिक भएपछि चाहिँ म फेरि पनि यही उसमा फर्कन्छु भनेर मैले कम्पनीलाई धेरै रिक्वेस्ट गरेँ। तर त्यो अर्काको ठाउँमा कसले सुनिदिने होइन।
उम्, उम्,
कैयौँ दिनसम्म म चाहिँ आफ्नो बिरामीले आफ्नो शरीर अस्वस्थको कारणले छटपटिरहँदाखेरि धेरै साथीहरूले पनि सल्लाह दिनुभयो मलाई, त यहाँ बस्न अलिकति गाह्रो भयो, बरु त नेपाल गएर तुरुन्तैसँगले उपचार गर होइन, आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा होइन भनेर सल्लाह गरिसके पछाडि चाहिँ मैले चाहिँ म बाध्य भएँ त्यहाँको नेपाल फर्किनको लागि।
हजुर। नेपाल फर्किनलाई। हजुर।
मैले चाहिँ पछाडि एमबिसीसँग कोर्डिनेसन गरेँ। एमबिसीसँग कोर्डिनेसन गरिसके पछाडि चाहिँ म चाहिँ लगभग करिबन यता त्यता मलाई चाहिँ अब सबै ठाउँमा दलालै हुँदो रहेछ सर।
सबतिर।
सबैतिर दलालै हुँदो रहेछ। करिबन मैले नेपाली पैसा 1 लाख रुपियाँ चाहिँ यहाँबाट फेरि पनि मलाई मेरो साथीले पठाइदिनु भयो।
ए त्यहाँ बिरामी भइसके पछाडि नेपाली फर्किनको लागि फेरि अर्को 1 लाख रुपियाँ जति खर्च गर्नु नै पर्यो।
उहाँ हजुर हजुर मैले अब 1,55 त यहीँ मैले पेमेन्ट गरेर गएको थिएँ।
पेमेन्ट गरेर आएको। हजुर।
उहाँ पुगेर 3-4 महिनाको अवधिमा म त्यस्तो भएँ होइन।
हजुर।
अनि मैले धेरै कम्पनीलाई पनि रिक्वेस्ट गरेँ, तर छुट्टी पाउन सकिनँ। यतिसम्म हुन्थ्यो कि ड्युटी गएन भने आएर रुममा आएर थर्काउँथ्यो।
थर्काउने।
विदेशमा पीडा त्यस्तो छ, एकदम पीडा थियो।
ए ए त्यस्तो हुन्थ्यो अहिले।
अब सबै कम्पनी
त्यो कुट्ने पिट्ने यताउति चाहिँ हुन्थ्यो कि हुँदैन थियो त्यो बेला?
कुटाइ चाहिँ मैले खाइनँ होइन, किन
नत्र आम नेपालीले त कतिपय ठाउँहरूमा कतिपय कामहरूमा नर्मल्ली सकेन गएन भने कम्पनीले थर्काउने, कुट्ने, गाली गर्ने।
हजुर हजुर त्यस्तो हुन्छ भनेर धेरै सामाजिक सञ्जालतिर देखिन्छ।
हजुर।
तर मेरो केसमा चाहिँ त्यस्तो कुटपिट चाहिँ भएन। तर कम्पनीको स्टाफहरू आएर, सम्बन्धित जिम्मेवारी स्टाफहरू आएर चाहिँ त जानुपर्छ, किन नगएको ड्युटी भन्ने यस्ता शब्दहरू अलिकति डर देखाउने, यसो धम्क्याउने जस्ता कुराहरू चाहिँ हुन्थे।
हजुर।
अनि पछाडि चाहिँ मैले अब कम्पनी छोडेर चाहिँ मैले एमबिसी मार्फत थ्रु मार्फत चाहिँ म नेपाल आएँ, उपचार गराएँ होइन। अनि उपचार गराइसके पछाडि अनि धेरै दुःख पाइयो त्यतिखेर आउँदा पनि। त्यतिखेर उहाँ हाम्रो सर राकेश सरसँग एकदम धेरै यसरी नै हामी सायद हामी सँगै आएका,
सँगसँगै आउनुभयो हो?
2 दिन अगाडि, म 2 दिन पछाडि।
एक दुई दिनको डिफ्रेन्ट भयो होला, तर हामी सँगै थियौँ। हामीले त्यतिखेर खिचेका फोटाहरू प्रोफाइलमा सजाइका राखेका छौँ, टिकटकतिर पनि हालेर राखेको छु मैले होइन।
हजुर।
अहिले साँच्चीकै नै हामी सकारात्मक सोचका हामी धनी, हामी कोही पनि मर्नु हुँदैन, कसैले पनि मार्नु हुँदैन, आफू पनि गर्नु हुँदैन।
हजुर। कसैलाई पनि मार्नु हुँदैन भन्ने सोचको मान्छे। उम्,
तर हामीमा एउटा आत्मविश्वास कहिले पनि हट्नु हुँदैन है। हामीले आत्मविश्वास गर्नुपर्छ, आफ्नो मेहनत चाहिँ गर्न छोड्नु हुँदैन।
छोड्नुहुन्न।
सफलता असफलता भनेको आफ्नो बाटोको कुरा भयो।
त्यो यस्तो हुन्छ, सफलता असफलता भनेको तत्कालै आउने चिज होइन।
एकदम।
कसैलाई छिटो हुन्छ, कसैलाई छिटो प्राप्त हुन्छ, कसैलाई ढिलो प्राप्त हुन्छ भन्ने मात्रै हो।
हजुर। हजुर।
तर एक दिन सफल भइन्छ भन्ने नै हो।
एकदम
त्यति आत्मविश्वास चाहिँ बोक्नु नै पर्छ, हार मान्नुहुन्न भन्ने नै हो।
एक हजुर हजुर, एकदम एकदम। सायद त्यही आत्मविश्वासले गर्दाखेरि अहिले हाम्रो सम्बन्ध यतिसम्म टिक्दैछ होइन।
हजुर।
हामी एक आपसमा कहिले भराकुसारी गर्छौँ, कहिले एक आपसमा सरसल्लाह गर्छौँ। उहाँले बुझेको मलाई सिकाउनुहुन्छ, मैले बुझेको उहाँले सिकाउनुहुन्छ होइन।
हजुर।
त्यही भएर अहिले म यो ठाउँमा उहाँले यस्तो अहिले चाहिँ अब होइन एउटा सकारात्मक सोचको साथमा उहाँ एउटा देशमा भइरहेको विसङ्गतिलाई खबरदार गर्ने तरिकाले एउटा चाहिँ साँच्चीकै उहाँ लाग्नु भएको छ, हजुरहरू लाग्नु भएको छ। अहिले एकदमै आभारी छु म चाहिँ, एकदमै खुसी छु यो देखेर।
त्यो विदेशबाट मलेसियाबाट फर्किसके पछाडिको यहाँनिर त्यो भोगाइहरू सम्झौँ न दाइ। त्यो बिरामी भएर नेपाल फर्किँदाखेरि यहाँनिर हस्पिटल गएका त्यो दिनहरू, त्यस पछाडिका कामहरू दाइ सम्झौँ न।
त्यस पछाडि म नेपाल के अरे यता नेपाल फर्किसके पछाडि चाहिँ मैले चाहिँ यहाँ धेरै दुःख पनि गरेँ। लगभग मसँग म एउटा सामान्य परिवारको मान्छे होइन, अनि त्यहाँमाथि पनि मैले 1.55 बुझाइसकेको थिएँ जाँदाखेरि।
नागरिक सामान्य परिवारबाट हुर्काएको मान्छे। यता अर्को एक माथिको पठाइसक्नु भएको थियो।
अर्को 1 लाख रुपियाँले फेरि आउनलाई खर्च हुँदाखेरि करिबन मेरो यता त्यता मेडिकल सेडिकल गर्दाखेरि 3 क्रस भइसकेको थियो काठमाडौँमा घुमफिरी होइन।
हजुर हजुर।
त्यो बेला दलाल मात्रै थिए, जति भन्यो त्यति हामीले दियौँ। त्यो चाहिँ नबुझेको कारणले गर्दाखेरि रहेछ वास्तवमा होइन, किनभने बुझ्ने बुझाउने कोही पनि थिएनन्।
नबुझेको कारणले हजुर।
हामी सोझा
त्यो पनि हरेक ठाउँमा नेपालमा यता गयो उता दलाल, उता गयो उता दलाल, त्यो त भइ नै हाल्छ।
हजुर, त्यो हुँदै रहेछ।
कि त आफ्नो ठाउँमा मान्छे हुनुपर्छ भन्ने छ नेपालमा, नत्र भने त दलाल नै हुन्छन्।
अनि हजुर हजुर। अनि त्यस पछाडि म बिरामी भएर आइसके पछाडि एकजना दिदीले, जहाँ चाहिँ सामाजिक सञ्जालबाटै चिनजान गरेको एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई बोलाएर उहाँकै रुममा राखेर उहाँले पनि सपोर्ट गर्नुभयो। मेरो पैसा खर्च भए तापनि उहाँले साथ सपोर्ट हौसला दिनुभयो। त्यो कारणले गर्दाखेरि मैले सजिलैसँगले सहज तरिकाले मैले उपचार गर्ने एउटा वातावरण मिल्यो होइन। त्यतिखेरै हो उहाँसँग भेट भएको पनि।
हजुर
उहाँ एउटा चाहिँ अहिले पनि हामी सामाजिक सञ्जालमा हामी बोल्ने गर्छौँ कहिलेकाहीँ।
हजुर।
म दिदी भनेर उहाँलाई आदर सम्मानपूर्वक म गर्ने गर्छु, किनभने उहाँले दुःखमा साथ दिनुभएको, उहाँले गर्नुभएको छ।
दिनुभएको छ। हजुर।
अनि त्यस पछाडि मैले चाहिँ अब अहिलेको सिर्जनामा पछाडि फेरि विवाह गरेँ मैले होइन।
ए न विदेशबाट आइसके, मलेसियाबाट आइसके पछाडि बिहे गर्नुभयो।
हजुर, मलेसियादेखि आइसके पछाडि विवाह गरेँ।
हजुर।
विवाह गरिसके पछाडि चाहिँ अब यही हो आफ्नो जसोतसो गुजारा चलाउनको लागि होइन। फेरि अब हामी दुईजनै अहिले स्ट्रगल गरिराखेका छौँ अब।
यो त गर्नै पर्छ दाइ, जिन्दगी चलाउनु पऱ्यो नि त।
हजुर हजुर, एकदम।
स्ट्रगल नगरे सक्सेस कहाँबाट भइन्छ होला र, होइन?
एकदम। अनि अहिले खुसी छौँ। अहिले चाहिँ अब म हालसालै चाहिँ गोर्खा लाउरे सेक्युरिटीबाट चाहिँ म सेक्युरिटी जब गरिराखेको छु।
हजुर दाइ। दाइ म त्यो अलिक पछि आउँछु, दाइको कविता फेरि सुनौँ।
हजुर, ठिक छ, म कविता फेरि पनि अगाडि बढाउँछु होइन।
अँ अँ हुन्छ। अँ हुन्छ दाइ।
नुहाउने साबुन नहुँदा आफ्नो त शरीरमा खिया लाग्छ, नुहाउने साबुन नहुँदा आफ्नो त शरीरमा खिया लाग्छ। हो हो, तपाईँ त खानदानी मान्छे, तपाईँको अगाडि म चुतिया लाग्छ। तर अलिकति यसको शब्द होइन अलिकति रहन्छ होइन।
हजुर हजुर।
नुहाउने साबुन नहुँदा आफ्नो त शरीरमा खिया लाग्छ, हो तपाईँ त खानदानी मान्छे, तपाईँको अगाडि म चुतिया लाग्छ। म घरमा खाने तेल छैन, कसरी पो लाउनु र टाउकोमा साबुन। हो मेरो त घरमा खाने तेलै छैन, कसरी पो लाउनु र टाउकोमा साबुन। बिन्ती अनुहार हेरेर नभनिदिनु होला तिमी त जडिया लाग्छ, मलाई बिन्ती अनुहार हेरेर नभनिदिनु होला तिमी त जडिया लाग्छ। नुहाउने साबुन नहुँदा आफ्नो त शरीरमा खिया लाग्छ, नुहाउने साबुन नहुँदा आफ्नो त शरीरमा खिया लाग्छ। हो तपाईँ त खानदानी मान्छे साथी, तपाईँ त हो खानदानी मान्छे, तपाईँको अगाडि म चुतिया लाग्छ। घरमा खाने तेलै छैन, हो कसरी लाउनु र टाउकोमा साबुन। बिन्ती अनुहार हेरेर नभनिदिनु होला तिमी त जडिया लाग्छ। हजुर पो सदनमा बस्नुहुन्छ, चाहेको सबै भर्न सक्नुहुन्छ, अर्थात् पाउन सक्नुहुन्छ। हजुर पो सदनमा बस्नुहुन्छ र सबै चाहेको पाउन सक्नुहुन्छ। हामीलाई त सडकसम्म पुग्न पनि, हामीलाई त सडकसम्म पुग्न पनि अनेकौँ प्रक्रियाहरू लाग्छ। हामीलाई त सडकसम्म पुग्न पनि अनेकौँ प्रक्रिया लाग्छ। हो हो, घरमा खाने तेल छैन, हो कसरी लाउनु टाउकोमा साबुन, बिन्ती अनुहार हेरेर नभनिदिनु होला तिमी त जडिया लाग्छ। यो गाउँ हो आउनुहोस्, यो गाउँ हो, यो साथी मेरो गाउँ हो, आउनुहोस् पेटभरि खानुहोस्। यो गाउँ हो आउनुहोस्, आउनुहोस् साथी पेटभरि खानुहोस्। तपाईँको हो, तपाईँको सहरमा त एक गाँसको पनि पैसा लाग्छ। हो हो आउनुहोस् साथी मेरो त गाउँ हो, आउनुहोस् साथी मेरो त गाउँ हो, पेटभरि खानुहोस् र जानुहोस्। तर तपाईँको सहरमा त खाएको एक गाँसको पनि पैसा लाग्छ। बासमती चामलको भात खान कहाँ छ र मेरो भाग्यमा, बासमती चामलको भात कहाँ खान छ र मेरो भाग्यमा। हामीलाई त हो, हामीलाई त भातको प्रत्येक सितामा पनि बिहा लाग्छ। हो हामीलाई त भातको प्रत्येक सितामा पनि बिहा लाग्छ। नुहाउने साबुन नहुँदा आफ्नो त शरीरमा खिया लाग्छ। हो नुहाउने साबुन नहुँदा आफ्नो त शरीरमा खिया लाग्छ। हो तपाईँ त खानदानी मान्छे साथी, तपाईँ त खानदानी मान्छे साथी, तपाईँको अगाडि म चुतिया लाग्छ। हो तपाईँ त खानदानी मान्छे साथी, तपाईँको अगाडि म चुतिया लाग्छ। हो तपाईँ त खानदानी मान्छे साथी, तपाईँको अगाडि म चुतिया लाग्छ। के प्रश्न पार्न चाहन्छु भने चुतिया भन्ने शब्द अलिकति नराम्रो शब्द होला, तर वास्तवमा एउटा धनीले गर्ने व्यवहार एउटा गरिबलाई हेर्ने दृष्टिकोण चाहिँ त्यस्तै हुँदो रहेछ। किनभने त्यो मैले भोगेको छु, त्यो मैले त्यो उहाँहरूले गर्ने व्यवहार मलाई मात्रै नभएर म जस्तो निम्न वर्गको कर्म अथवा चाहिँ मजदुरहरूलाई गर्ने व्यवहार हरेक ठाउँमा मैले आफ्नो काम गर्ने क्षेत्रमा होस्, चाहे चाहिँ बाटोघाटोमा हिँड्ने क्षेत्रमा होस्, यात्राको क्रममा होस्, त्यो मैले भोगेको छु र मैले त्यसलाई गरेँ।
हजुर दाइ।
त्यसको त्यो शब्दको लागि कसैलाई पनि असर पुग्छ भने क्षमा आर्जना गर्न चाहन्छु।
दाइ शब्दहरू कसरी फुराउनुहुन्छ दाइ? लेख्ने बेलामा कसरी लेख्नुहुन्छ दाइ?
म प्रायः जस्तो एकान्तमा जान्छु अनि विगतलाई सम्झिन्छु।
हजुर।
जब म विगतलाई सम्झिन्छु, मलाई थाहा छैन यो मैले गजल बनाएर चाहिँ मैले यसलाई गजल भन्छु, तर मेरो जीवनमा के भइराखेको छ, मैले कसरी भोगिरहेको छु, तिनै शब्दहरूलाई चाहिँ मैले कोर्ने गर्छु।
दाइलाई सामान्य थाहा छैन होला गजल कसरी बन्छ, कविता कसरी बन्छ, मुक्त कविता कसरी बन्छ, तर दाइ लेख्नुहुन्छ।
म लेख्न चाहिँ लेख्छु।
किनभने साहित्य भनेको जान्नुपर्छ भन्ने होइन,
हजुर, प्रयास गर्नुपर्छ साँच्ची।
प्रयास गर्नुपर्छ।
सबैभन्दा साहित्यमा मलाई कस्तो लाग्छ भने एउटा दुःख सुख भुलाउने एउटा चौतारी हो।
हजुर हजुर दाइ।
गीत सङ्गीत चाहे साहित्य क्षेत्र होस्, चाहे हरेक क्षेत्र एउटा दुःख सुख भुलाउने एउटा माध्यम चौतारी हो। यस अँ अँ
कसैसँग व्यक्त गर्न नसकिएका कुराहरू शब्द मार्फत व्यक्त गरिएका कुराहरू हुन्, होइन त दाइ?
एकदम हजुर, एकदम यसरी बुझ्नुपर्छ शब्दसँग चाहिँ।
दाइ मलाई फेरि अर्को एउटा पनि सुन्न मन लाग्यो, अर्को पनि एउटा सुन्न मन लाग्यो।
अर्को पनि ठिक छ, म सुनाउँछु। आफैले आफैले गरेको गल्ती हो छुपाउन सकिँदैन। आफैले आफैले गरेको गल्ती हो छुपाउन सकिँदैन, जसरी घामले घामले पसिना सुकाउन सकिँदैन। आफैले गरेका गल्ती हुन् छुपाउन सकिँदैन, जसरी घामले पसिनालाई सुकाउन सकिँदैन। मन मन जान्ने हुँदै गयो साथी, मन मन जान्ने हुँदै गयो उसले माया गर्छु भनेपछि मलाई साथी, मन जान्ने हुँदै गयो उसले माया गर्छु भनेपछि, तर मेरो भाग्य फुटेको छ साथी, तर मेरो भाग्य फुटेको छ, उसलाई अटाउन सकिँदैन। आफैले गरेको गल्ती हो छुपाउन सकिँदैन, जसरी घामले पसिनालाई सुकाउन सकिँदैन। ए साथी ओछ्यानमा, ए साथी ओछ्यानमा सुतेकोलाई मात्रै हो उठाउने भनेको त, ए साथी, ओछ्यानमा सुतेकोलाई मात्रै हो उठाउने भनेको त, तर चितामा सुतेको साथीलाई कहिल्यै उठाउन सकिँदैन। ए साथी, ओछ्यानमा सुतेकोलाई मात्रै हो उठाउने भनेको त, तर चितामा सुतेको साथीलाई कहिले उठाउन सकिँदैन। आफैले गरेको गल्ती हो साथी, छुपाउन सकिँदैन, जसरी घामले पसिनालाई सुकाउन सकिँदैन। राम्रो भन्दै ज्यान सुम्पियो, जवानी लुटेर गयो। राम्रो भन्दै ज्यान सुम्पियो, जवानी लुटेर गयो। सुन्दर बनावटीले मात्रै साथी, सुन्दर सुन्दर बनावटीले मात्रै साथी चरित्र बताउन सकिँदैन। सुन्दर सुन्दर बनावटीले मात्रै चरित्र बताउन सकिँदैन। ओछ्यानमै सुतेकोलाई हो साथी उठाउने भनेको त, ओछ्यानमै सुतेकोलाई हो साथी उठाउने भनेको त, तर चितामा सुतेको साथीलाई कहिले उठाउन सकिँदैन। तर चितामा सुतेको साथीलाई कहिले उठाउन सकिँदैन। असल भए पो शान्त बस्थ्यो, अपराधी नै पर्यो साथी। असल भए पो शान्त बस्थ्यो, तर अपराधी नै पर्यो। अपराधीको नजरबाट कहिले बचाउन सकिँदैन, तर अपराधीको हो साँच्चीकै अपराधीको नजरबाट कहिले बताउन सकिँदैन। राम्रो भन्दै ज्यान सुम्पी गयो, जवानी लुटेर गयो। सुन्दर बनावटीले मात्र चरित्र बताउन सकिँदैन। जवानी ढलेपछि जाऊ ए सुन्दरी, जवानी ढलेपछि पछि जाऊ ए सुन्दरी आगोको सामु। जवानी ढलेपछि जाऊ ए सुन्दरी आगोको सामु। अहिले तिम्रो रसिलो जवानी, अहिले तिम्रो त्यो रसिलो जवानी आगोले जलाउन सकिँदैन। अहिले त्यो रसिलो जवानी आगोले जलाउन सकिँदैन। आफैले गरेको गल्ती हो साथी, छुपाउन सकिँदैन। जसरी घामले पसिनालाई सुकाउन सकिँदैन, जसरी घामले पसिनालाई सुकाउन सकिँदैन।
दाइ धेरै राम्रो छ दाइ, अति धेरै राम्रो,
धन्यवाद, धन्यवाद है। एकदम आफूभित्र
अति मन छुने छ दाइ।
कहिलेकाहीँ म अघि पनि भने गीत सङ्गीतलाई अत्यन्तै मन पराउने मान्छे। विगत लामो समयदेखि नै एउटा म्यासेन्जरको ग्रुपमा पनि यस्तै यस्तै गुनगुनाउँदै, साथीसँग भलाकुसारी गर्दै, हतैमालो गर्दै, रम्दै रमाउँदै फुर्सदको समयलाई एउटा चाहे ड्युटीको व्यस्त समयलाई पनि होइन निकालेर चाहिँ यस्तै तरिकाले रम्दै रमाउने गर्ने कोसिस गरेको छु मैले पनि होइन।
हजुर दाइ, मैले दाइलाई सोधिहालेँ, दाइले बुझेको जिन्दगी के रहेछ दाइ?
हजुर, मैले बुझेको जिन्दगी फुल हो।
किनकि जिन्दगीको परिभाषा हुँदैन भन्छन् होइन, मान्छेको आफ्नो धारणा हुन्छ, आफ्नो बुझाइ हुन्छ, आफ्नो भोगाइ हुन्छ।
एकदम।
दाइले को बुझाइमा, दाइको भोगाइमा जिन्दगी के रहेछ दाइ?
मैले बुझेको, मेरो व्यक्तिगत बुझेको है, एउटा सुन्दर फुल हो।
हजुर हजुर
हेर्नुहोस्, काँडै काँडाको बिचमा फुलेको गुलाबको फुल जति सुन्दरता छ नि, त्यसलाई सही तरिकाले सदुपयोग गर्न सक्यो भने त्यो एउटा प्रेमको प्रतीक हो भने यो पनि हामीले बुझ्नुपर्छ कि एउटा त्यही रातो चिन्ह खतरनाक चिन्ह पनि हो है।
हुन्छ
त्यसै गरी नै जिन्दगी एउटा फुल हो, यसलाई फुल्न सक्नु, फुलाउनु पर्छ। कस्तो हिसाबले फुल्ने, यसलाई कस्तो हिसाबले टिप्न दिने या टिपाउने अथवा फुलिरहने, त्यो आफूमा भर पर्छ।
हुन्छ
मलाई चाहिँ जिन्दगीको अर्को पाटो त्यो भने अर्को पाटो चाहिँ म एउटा नदी हुँ। जिन्दगी नदी जस्तै एउटा बगिरहन्छ, तर निश्चल बग्नुपर्छ होइन। त्यसलाई चाहिँ कसैले धमिलिन खोज्छ, जिन्दगीलाई कसैले आँच आउन दिन्छ अथवा चाहिँ धमिलिन खोज्छ, तर त्यसलाई चाहिँ हामीले कस्तो हिसाबमा, कतिको रफ्तारमा, नदीको रफ्तारमा हामी बग्न सक्छौँ हामी र कहाँ पुग्न सक्छौँ।
हुन्छ हजुर।
ताकि मलाई चाहिँ कस्तो लाग्छ भने एउटा समुद्र अथवा एउटा नदी, एउटा खोलालाई पनि थाहा हुन्न कि मेरो यात्रा कहाँसम्म हो भनेर, कहाँसम्म पुग्छु भन्ने उसलाई पनि थाहा छैन, कतिसम्म बग्नुपर्छ भन्ने उसलाई पनि थाहा छैन।
कहाँसम्म छ, बगेर कहाँसम्म पुग्छु भन्ने।
त्यस्तै गरी नै जिन्दगी पनि यस्तै जस्तो लाग्छ,
एउटा खोला बग्दै जान्छ, अर्कोमा मिसिन्छ, अर्को फेरि त्यहाँ आउँछ, अर्कोमा मिसिन्छ।
बग्दै जान्छ। हजुर, त्यस्तै लाग्छ मलाई पनि होइन।
हजुर
अनि त्यो सँगै चाहिँ
अर्को पनि खोज्दै हुनुहुन्छ सुनाउनलाई।
अर्को पनि म एउटा।
त्यस पछाडि हामी बाँकी कुरा गर्नेछौँ दाइ। दाइको आज कविता नै मिठो लागिरहेको छ, कविता नै सुन्नु जस्तो लागिरहेको छ होइन त?
एकदम भावुक छ क्या। तपाईँ कहिलेकाहीँ यो लेख्दा लेख्दै भावुक हुनुहुन्न?
भावुक भन्दा पनि म रुने गर्छु।
भावनामा लेखिने कुराहरू भावुकता त भइन्छ नै।
मलाई अर्काको दुःख देख्दाखेरि मेरो आफ्नै दुःख जस्तो लाग्छ, किनभने म त्यो ठाउँबाट आएको जहाँ चाहिँ मलाई हिजोको ब्याकग्राउन्डमा म खुलेर भन्नुपर्दाखेरि मसँग मलाई यस्तो तैँले गर, यस्तो सही काम यो हो भन्ने मलाई गाइड गर्ने मेरो आफन्त कोही पनि थिएन।
हजुर।
हेर्नुहोस्, हिजोको दिनमा आफन्त कोही पनि थिएन। त्यो नहुँदाखेरि चाहिँ अनि अहिले पनि अब अहिले त हुनुहुन्छ सायद, अब हिजोको दिनमा अब एउटा त्यो ठाउँ त्यो परिवेश सायद त्यस्तैसँग चाहिँ एउटा रमाउन पुगेँ होला होइन, त्यो भएको कारणले पनि अब हुनसक्छ।
परिवेश। हजुर।
तर अब अहिले सबैजना ठिकै छ, सबैको साथ पाएको छु, सबैको माया पाएको छु, सबैको हौसला पाएको छु, खुसी लाग्छ। आफन्तले पनि सपोर्ट गर्नुहुन्छ, मेरो फ्यामिलीले पनि धेरै सपोर्ट गर्नुहुन्छ होइन, मेरो वाइफ।
दाइले कविता खोज्नुभयो, दाइले भेटाइसक्नुभयो जस्तो लाग्यो, फेरि एउटा कविता सुन्नु दाइ। अनि बाँकी जिन्दगीको भोगाइका कुराहरू गरौँला, सङ्घर्षका कुरा गरौँला, सँगसँगै हामी राजनीतिका कुरा पनि गरौँला।
हुन्छ,
के छ भने अहिले सबैतिर चर्चाको विषय छन्, तिनै पनि आम नागरिकको हिसाबले, आम नागरिकको हैसियतमा आफ्नो विचार राखौँला, त्यो पनि छँदैछन्।
ठिक छ। हजुर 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 हजुर, हुन्छ।
कवितै सुनिदिउँ दाइ अहिले चाहिँ।
पहिलो कुरा त म फेरि पनि मेरो प्यारी मेरो चाहिँ अब मेरो वाइफलाई असर नपुगोस्, यो कविता मात्रै म उसलाई अनुरोध गरेँ होइन, सायद अब भोलि गएर हेर्नु होला किन गर्छ भनेर, असर नपुगोस्।
हजुर। हजुर। हजुर दाइ।
उसलाई म एकदम सम्मान एकदम माया गर्छु। हामीमा एक आपसमा एकदम एक्लै आपसमा सपोर्ट हामी गर्ने गर्छौँ र एकदम सम्झिन चाहन्छु मेरो वाइफलाई पनि।
हजुर दाइ।
म एउटा फेरि पनि गजललाई अगाडि बढाउने अनुमति चाहन्छु।
हुन्छ दाइ।
म मरेको खबर ए साथी, म मरेको खबर पायौ भने भेट्न तिमी आउँछौ कि आउँदैनौ? म मरेको खबर पायौ भने ए साथी तिमी भेट्न आउँछौ कि आउँदैनौ? मेरो लासमाथि अरूले झैँ फुलपाती चढाउँछौ कि चढाउँदैनौ? म मरेको खबर पायौ भने तिमी भेट्न आउँछौ कि आउँदैनौ? मेरो लासमाथि अन्तिम पटक फुलपाती चढाउँछौ कि चढाउँदैनौ? राख्नेछन् होला मेरो शिर तुलसीको मोठतिर फर्काएर, राख्नेछन् होला मेरो शिर तुलसीको मोठतिर फर्काएर। तिमी अन्तिम पटक पानी लिएर आउँछौ कि आउँदैनौ? तिमी अन्तिम पटक पानी लिएर आउँछौ कि आउँदैनौ? ए साथी म मरेको खबर पायौ भने तिमी भेट्न आउँछौ कि आउँदैनौ? ए साथी म मरेको खबर पायौ भने तिमी भेट्न आउँछौ कि आउँदैनौ? मेरो लासमाथि अरूले झैँ फुलपाती चढाउँछौ कि चढाउँदैनौ? अनि बाँड्नेछन् होला, अनि बाँड्नेछन् होला मलाई हरियो हरियो बाँसको घारोमा, अनि बाँड्नेछन् होला मलाई हरियो बाँसको घारोमा। आडैमा बसी तिमी आडैमा बसी, तिमी आडैमा बसी बसी रुन आउँछौ कि आउँदैनौ? ए साथी म मरेको खबर पायौ भने तिमी आउँछौ कि आउँदैनौ? ए साथी म मरेको खबर पायौ भने आउँछौ कि आउँदैनौ? अलिकति उयो भएछ कि मैले यसलाई यतिमै अन्त्य गर्छु। एकछिन पछाडि फेरि अर्को म तपाईँहरूलाई म गजल सुनाउँछु है, त्यो पनि अनुवाद गाएँ।
दाइ म दाइलाई सोधिहालेँ, ठिक छ दाइ, अर्को सुन्दै जाउँला, कुरा पनि गर्दै जाउँला।
हुन्छ।
दाइ कतैबाट प्रेरित हुनुहुन्छ कि हुनुहुन्न यो कविता लेख्नेमा, जस्तो गजल लेख्नेमा कोही त्यस्तो कोही छ?
यो चाहिँ मेरो त्यस्तो म कसैबाट इन्सपायर भएर चाहिँ होइन। फेरि पनि एउटा म गजल वाचन गर्न चाहन्छु। फेरि पनि मेरो प्राण प्यारी जीवनसाथीलाई सम्झिन्छु, उसलाई अलिकति यो म पहिल्यैबाट चाहिँ उसलाई थाहा छ म यस्तै यस्तै गजल लेख्छु, कहिले छोडेका गजल लेख्छु, कहिले सपोर्ट गर्नुहुन्छ, सपोर्ट एकदमै सपोर्ट गर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ।
हजुर। सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न लेख्नमा? हजुर। जस्तो कहिलेकाहीँ त म्यामसँग बसेरै लेखिरहनुहुन्छ होला।
लेख्छु। अनि कहिलेकाहीँ उसको प्रश्न के हुन्छ भने कतै लभ परेको छ कि के हो, यस्तो यस्तै गरेर लभ परेर तँलाई छोडेको छ कि के हो भन्ने यस्तो यस्तै कुरा गर्छन्। म होइन, मलाई किन किन पहिल्यैबाट चाहिँ मलाई यस्तै यस्तै शब्दहरू लेख्न रुचाउँछु होइन।
हजुर हजुर।
अरूले चाहिँ अलिकति भनौँ न यस्तै माया प्रेमका छोडेका यस्तै जलेका यस्तै तरिकाको शब्दहरू रुचाउँछु। थाहा छैन यो मलाई किन यसमै चाहिँ सायद अब भनौँ न अब भोलि हामी जाने बाटो पनि त्यही होला। अनि सँगै चाहिँ त्यो बाबालाई चलाएको यादहरू पनि आउँछ क्या।
हजुर।
अनि मैले बाबाको बारेमा पनि गजल लेखेको थिएँ, तर यो चाहिँ मैले रहेनछ, जस्तै आज मैले छुटाएछु। कुनै समय फुर्सद मिलेछ भने फेरि पनि तपाईँहरूलाई चाहिँ गर्न सक्छु होइन।
हजुर। हुन्छ दाइ, हुन्छ दाइ, स्योर। हजुर हजुर।
र मेरो गजलहरू यसरी अगाडि बढाउँछु है त। त्यो दिलबाट मलाई हटाउँछु भनेकी छ साथी, त्यो दिलबाट मलाई हटाउँछु भनेकी छ, अनि फेरि अरूलाई सजाउँछु भनेकी छ। ए साथी, त्यो दिलबाट मलाई हटाउँछु भनेकी छ, अनि फेरि अरूलाई सजाउँछु भनेकी छ। म मरेको खबर छिट्टै सुनाइदिनु, ए साथी, म मरेको खबर छिट्टै सुनाइदिनु, खुसीले लाखबत्ती जलाउँछु भनेकी छ। ए साथी, त्यो दिलबाट मलाई हटाउँछु भनेकी छ, अनि फेरि अरूलाई सजाउँछु भनेकी छ। ए साथी, त्यो दिलबाट मलाई हटाउँछु भनेकी छ, अनि फेरि अरूलाई सजाउँछु भनेकी छ। म मरेको खबर छिट्टै सुनाइदिनु, खुसीले लाखबत्ती जलाउँछु भनेकी छ। साथी, जब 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 ढल्छ कतै लास बनी मेरो शरीर, ए साथी, जब ढल्छ कतै लास बनी मेरो शरीर, जल्दै गर्दा चितामाथि रमाउँछु भनेकी छ। कस्तो निष्ठुरी है, जल्दै गर्दा चितामाथि रमाउँछु भनेको छ, त्यो दिलबाट मलाई हटाउँछु भनेकी छ, अनि छिट्टै अरूलाई सजाउँछु भनेकी छ। म मरेको खबर छिटै सुनाइदिनु उसलाई, म मरेको खबर छिटै सुनाइदिनु, खुसीले लाखबत्ती जलाउँछु भनेकी छ। जब ढल्छ कतै लास बनी मेरो शरीर, जल्दै गर्दा चितामाथि रमाउँछु भनेकी छ। जब ढल्छ लास बनी मेरो शरीर, जल्दै गर्दा चितामाथि रमाउँछु भनेकी छ। उसले सोचे जस्तै, उसले सोचे जस्तै पुगे अरे, पुगे मनका सारा रहरहरू, उसले सोचे जस्तै पुगे मनका सारा रहरहरू, दैवलाई फुलपाती चढाउँछु भनेकी छ। साथी, दैवलाई फुलपाती चढाउँछु भनेकी छ। त्यो दिलबाट मलाई हटाउँछु भनेकी छ, अनि छिट्टै अरूलाई सजाउँछु भनेकी छ। म बाँचेर उसलाई जिउन गाह्रो हुन्छ अरे साथी, म बाँचेर उसलाई जिउन गाह्रो हुन्छ अरे साथी, म बाँचेर उसलाई जिउन गाह्रो हुन्छ अरे, र त छिट्टै काल लिन पठाउँछु भनेकी छ, र त छिट्टै काल लिन पठाउँछु भनेकी छ। म मरेको खबर आजै सुनाइदिनु उसलाई, म मरेको खबर आजै सुनाइदिनु उसलाई, खुसीले लाखबत्ती जलाउँछु भनेकी छ, खुसीले लाखबत्ती जलाउँछु भनेकी छ। म मरेको खबर छिटै सुनाइदिनु, खुसीले लाखबत्ती जलाउँछु भनेकी छ, खुसीले लाखबत्ती जलाउँछु भनेकी छ।
त नेपालमा हुँदैन भनेर जानेहरूको लागि के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरो त नेपालमा नहुने होइन, नेपालमा हुन्छ।
जस्तो नेपालमा जे गरे पनि वातावरण छैन, यो गर्दा पनि वातावरण छैन, त्यो गर्दा पनि वातावरण छैन भन्ने एउटा छ नि दाइ आम युवाको मानसिकतामा।
हो, त्यो चाहिँ हजुर, म एउटा स्वतन्त्र युवा भएको कारणले गर्दाखेरि म यो विषयमा हजुर हजुर
मैले यो किन पनि दाइले सोधिरहेको छु भने दाइ विदेश गएर आइसक्नु भएको छ, धेरै दुःख नि पाइसक्नु भएको छ, नेपालमा के गर्छु भनेर लागिपर्नु भएको छ, त्यही भएर पनि मैले दाइले यो क्वेसन सोधेँ कि।
एकदम हजुरलाई क्वेसनको लागि धन्यवाद दिन चाहन्छु। पक्कै पनि नेपालमा गर्दाखेरि नहुने कुरा होइन, नेपालमा धेरै कुराहरू छन्।
हजुर।
कल कारखानादेखि लगेर राम्रो तरिकाले सुचारू गर्यो भने त्यसलाई चाहिँ एउटा चाहिँ राजनीतिक क्षेत्रबाट चाहिँ साथ सपोर्ट गरेर हस्तक्षेप नगरिकन चाहिँ साँच्चीकै बेरोजगारहरूलाई रोजगारी दिनको निमित्त धेरै अवसरहरू छन्। तर आम यो माफिया यी दलालहरूले चाहिँ हामी चाहिँ सामान्य हिसाबको अथवा चाहिँ के चाहिँ पौजवाला चाहियो रोजगारी गर्नको लागि, यति चाहिँ पौजवाला हामीमा छैन भने ऊ चाहिँ विदेशिनु चाहिँ बाध्यता हो। हेर्नुहोस्, म पनि हिजो त्यस्तै तरिकाले बाध्यतै थिएँ, अघि पनि भने धेरै दुःख कष्ट सँगसँगै चाहिँ म पनि बाध्यताको हो भने कैयौँ युवाहरू अब पढाइको सिलसिलामा आफ्नो ठाउँमा छ, पढ्नुपर्छ, त्यहाँबाट चाहिँ विदेश गएर चाहिँ विदेशबाट चाहिँ नयाँ टेक्नोलोजीहरू पढेर चाहिँ अब नेपालमा आएर केही गर्नु, त्यसको लागि हामी सम्मान गर्छौँ।
तर हामी जति पनि हामी अब त्यो बाध्यतावश चाहिँ हामी अब भनौँ न अब खाडी भनौँ अथवा चाहिँ साउदी, कतार, मलेसिया, जो चाहिँ बाध्यता हो।
हजुर दाइ।
सबैलाई रहर हुन्छ आफ्नो बाबा मम्मी परिवार, कतिले छोरा सानो छोराहरू छोडेर गएको छन्, कतिले भर्खर विवाह गरेर विवाहको भोलिपल्ट चाहिँ विदेशिनु परेको छ भने कतिले चाहिँ काखे छोरा छोरी छोडेर चाहिँ जानु भएको छ। हामी नेपालीको एकदम दुःख लाग्छ। उहाँ गएर पनि हामीले 12 घन्टा काम गरे तापनि हामीले पाउने पारिश्रम भनेको त्यही धेरैले 25-30 हजार
नेपालको हाराहारी नै हो।
नेपालको हाराहारी नै हो पाउने त्यो हो होइन। त्यो दुःख गर्नको लागि अर्काको भनाइ, अर्काको वचन होइन, यहाँको नेपालको जस्तो हुँदैन, उहाँ टाइम टेबल हुन्छ, एक दिन एक सेकेन्ड छुट ढिलो भयो भने गाली गर्छ।
आफ्नो आफ्नो परिवार, आफ्नो आमा बुबा, फ्यामिली सब कुरा छोडेर, देश छोडेर।
एकदम एकदम दुःख लाग्छ। यो विदेशिनु बाध्यता हो। नेपालमा केही गर्छु भन्ने युवाहरू गर्छु भन्दा भन्दै पनि कुनै पनि वातावरण छैन। गर्न लागेका युवाहरूले चाहिँ कहीँबाट प्रेरणाहरू पाउँदैनन्।
त्यो वातावरण नबन्नुमा मेन कारण के हो जस्तो लाग्छ तपाईँलाई?
मेन कारण चाहिँ के हो भने यो सबैसँगले चाहिँ यो दलाल राजनीति हस्तक्षेप, म त यही भन्छु, खुलेआम भन्छु। जब कि काहीँ केही गर्छु गर्ने एउटा आधार बनायो भने कि चाहिँ एउटा नेतालाई हात लिनु पर्यो, कि चाहिँ टोले गुन्डा राख्नु पर्यो।
हजुर।
हेर्नुहोस् है, तपाईँ हामीले त हामी जस्तो सामान्य मान्छेले त काहीँ व्यापार व्यवसाय गर्छु भन्ने कल्पना पनि हामी गर्न सक्दैनौँ।
हजुर।
किनभने कि चाहिँ मैले पार्टीको झोले भएर हिँड्नु पर्यो, कि चाहिँ मैले चाहिँ कुनै राजनीतिक दल समात्नु पर्यो, कि चाहिँ गुन्डा अथवा चाहिँ भनौँ न अलिक दरा खराब मोटा घाटा मान्छेसँग उ गर्नु पर्यो, लिङ्क राख्नु पर्यो र मात्रै हामीले चाहिँ केही गर्छौँ। अब त्यसमा चाहिँ आधी उसलाई खुवाउनु पर्यो, अनि आधी लिँदाखेरि हामीलाई कम्ती मात्रै फाइदा हुन्छ। कति त तपाईँको चाहिँ कति व्यापार व्यवसायहरू डुबेको कारण पनि त्यो छ। हेर्नुहोस्, लकडाउनको बेलामा कतिले चाहिँ आफ्नो व्यापार, आफ्नो रोजगारी, आफ्नो व्यवसाय कति डुबेर अहिले चाहिँ अर्थतन्त्र मुलुकको यस्तो अवस्था, नाजुक अवस्था छ, तपाईँ हामीले देखिरहेका छौँ होइन। अनि त्यो म चाहिँ त्यही भन्न चाहन्छु।
दाइले विदेशबाट फर्केपछि कहिले विदेश जाने सोच आएन दाइ?
अह, मलाई आएन। म जब मलेसियाबाट फर्केँ त्यस पछाडि चाहिँ मैले यहीँ म खुसी छु होइन। 20-22 यही नै हो।
पैसा त्यहाँ कमाउने पनि यही नै हो, यहाँ कमाउने पनि यही नै हो।
हजुर,
यहाँ अलिक बढी दुःख गर्नुपर्छ भनेको यहाँभन्दा बढी दुःख त्यहाँ गर्नुपर्छ होइन।
एकदम एकदम
यहाँ आमासँग बस्न पाइयो, फ्यामिलीसँग बस्नु पाइयो, मिठो पिठो जे छ त्यही खान पाइयो।
हो हो, एकदम एकदम म अहिले खुसी छु। किन खुसी छु भने तपाईँको म जब विदेश मलेसियामा यति मैले अघि पनि भने, म त्यो पीडामा, त्यो मेरो शरीर अशक्तमा म बिरामी पर्दाखेरि ताकि मैले सिटामल खाने पैसा मसँग हुँदैन थियो।
उम्,
किनभने कम्पनीले त महिना दिन मरेपछि त सालरी दिने हो, महिनामा आउने हो।
उम्।
यहाँ त यहाँको जस्तो आफ्नो साथीभाइको जस्तो चाहिँ अब त्यहाँ सबै साथीसँग पैसा हुन्छ भन्ने छैन, किनभने सबैको सेमै हो। अब परिवारलाई पठाउनै पर्यो, साथमा हुँदैन पैसा, आफूले खानै पर्यो होइन।
आफू खानै पर्यो।
तर नेपालमा यहाँ भएपछि कमसेकम त्यहाँ कमाउने पनि त्यही 20-22 हजार हो नर्मली रूपमा। हुन त कसैले 60-65 पनि कमाएको होला, तर नर्मली रूपमा एउटा मजदुरको हिसाबले गर्ने भने त्यहाँ पनि 20-25 हजार रुपियाँ हो। अब यहाँ पनि म त्यही 20-25 हजारको हाराहारीमा मैले अहिले करिबन 2-3 वर्ष भयो होइन।
हजुर।
म अहिले परिवारसँग बसेको छु, आफ्नो परिवारसँग छु, आफ्नो फ्यामिलीसँग छु, दुःख सुख साटेको छु, जस्तो पाक्छ त्यस्तो खाएको छु। मेरो आमासँग, मेरो बाबा बिते तापनि मेरो मम्मीसँग भेट्न पाएको छु, मम्मीसँग भलाकुसारी गर्न पाएको छु, दुःख सुखमा साथ दिन पाएको छु। मलाई त्यही नै ठुलो कुरा लाग्छ। हेर्नुहोस्, पैसा मात्रै ठुलो होइन रहेछ।
हजुर।
मैले परिवारसँग पैसा हो, तर सबै थोक पैसा होइन पनि जस्तो लाग्छ। किनभने म खुसी भएँ भने मेरो परिवार खुसी हुन्छ। मेरो परिवार खुसी राख्नको लागि म सँगसँगै दुःख सुखमा मैले साथ दिएँ भने मेरो परिवारले पक्कै पनि मलाई साथ सपोर्ट दिनुहुन्छ। र होइन पनि अब हो कसरी हो भने पैसा सबै थोक हो कसरी भने हामीले मर्दा पनि पैसाको आवश्यकता परेको देख्छु।
पैसा सब थोक हो पनि होइन पनि। पर्छ।
त्यो पशुपति घाटमा तपाईँको लास जलाउने बेलामा पनि पैसा थिएन भने केही पनि हुँदैन।
पर्छ।
तर पैसा सबै थोक कसरी होइन भन्यो, खोइ त अहिले चाहिँ देशमा चाहिँ यस्तो यस्तो एउटा भाइरस आइदियो कि कोरोना भाइरस अझै पनि छापछाप जताततै छ।
उम्,
त्यो बेलामा अरबपति मान्छेहरू पनि चाहिँ फटफटी हामीले मरेका देखिएको छ।
रोडमा। उम्, उम्,
हेर्नुहोस् है, एकदम कति हार्ट एट्याक भएर मरे, कति चाहिँ व्यापार व्यवसायमा कैयौँ लगानी करोडौँ खरबौँ अरबौँ लगानी डुबेर कति चाहिँ कतिले समस्या बनायो होइन, कति रोडपति भए होइन तिनीहरू, कति चाहिँ अब कति नसुतिकन उ गरे। तर हामी सामान्य मान्छे चाहिँ, हामी मजदुरी गरेर खाने मान्छे चाहिँ त्यसले खासै असर पुर्याएको छैन। किन असर पुर्याएको छैन भने असर पुर्यायो आफ्नो पाटोमा छ, तर किन अब हामी चाहिँ अर्काको काम गर्छौँ अनि त्यस पछाडि त्योबाट जति आउँछ परिवारसँग खुसी साथ हामी खान्छौँ रोटी रोटी होइन।
तर कोरोनाले त धेरै असर गर्यो नि जस्तो मजदुरी गरेर खानेहरूको लागि, जस्तो बिहान बेलुका काम गरेर खानेहरूका लागि त कोरोनाले धेरै असर पार्यो।
मस्त एकदम
कतिको रोजगारी गुम्यो, कतिको ज्यानै गुम्यो कोरोनाले गर्दाखेरि।
हजुर होइन
यसले त धेरै असर पार्यो नि।
त्यो होइन, कोरोना भाइरसले असर नपारेको भन्न खोजेको होइन। मैले के मात्रै भन्न खोजेको भने जस्तै चाहिँ म एउटा धनी भएको भए मलाई चाहिँ अब विभिन्न ठाउँमा लगानी गर्थेँ होला मैले होइन, विभिन्न ठाउँमा लगानी गर्थेँ होला।
हजुर हजुर
अब त्योबाट मलाई धेरै तनाव हुन्थ्यो भने मैले चाहिँ एउटा सामान्य मजदुरले काम गरिरहँदाखेरि चाहिँ होइन, जति आउँछ मजदुरबाट मजदुरीबाट चाहिँ काम गरेर जति ल्याउँछु त्यो पैसाले चाहिँ म आफ्नो परिवारसँग मिलेसँगले मैले खाइराखेको छु, परिवारसँग रमाउन पाएँ, भलाकुसारी गर्न पाएँ, छुट्टीको समय भयो, परिवारलाई समय दिन मिले होइन। अब धेरै मान्छेहरू त लगानीकर्ताहरू त कोही परिवारबाट टाढा पनि हुनुहुन्थ्यो होइन, उहाँहरू कति आउनुभयो भने कति त्यो व्यापार व्यवसाय छोडेर आउन सक्नु भएन होला होइन।
हजुर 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 हजुर।
त्यतिखेर पनि आखिरी के नि रहेछ र मान्छेको जिन्दगी होइन, अब आज फुल भोलि कतिखेर छुटिन्छ भन्ने कुरा थाहा छैन होइन।
थाहा छैन दाइ। कोरोनाले सिकाएको पाठ के हो दाइ खासमा? कोरोनाले मान्छेलाई, आम नागरिकलाई या विश्वलाई नै एउटा केही सन्देश चाहिँ दिएको जस्तो मलाई लाग्छ। किनभने प्रकृति मासिसके पछाडि, प्रकृतिलाई मास्न खोजेपछि बाटै यो भाव कि जस्तो लाग्छ मलाई चाहिँ। दाइ, यो कोरोनाले खास के पाठ सिकाएको जस्तो लाग्छ दाइ?
मलाई चाहिँ मैले चाहिँ अरूले के सिक्नु हो आफ्नो ठाउँमा छ होला होइन, तर मैले चाहिँ के सिकेँ भने कोरोना हामीले ससानो हुन त अब भन्छ नि एउटा पुरा रूपमा भन्नुभयो भने शत्रुलाई कमजोरी कहिले पनि नठान्नु अरे।
छ दाइले के सिक्नुभयो? हजुर
एउटा कोरोना भाइरस पनि यस्तो शत्रु भएर आइदियो कि ताकि भोलि आफ्नै फ्यामिलीदेखि लगेर आफ्नै उयोबाट पनि टाढा बस्ने सृजनाहरू भए होइन।
हजुर
तर एउटा त्यो पाटो पनि छ। अर्को पाटो चाहिँ हामीले धेरै कुराहरू सिक्नुपर्ने रहेछ, जस्तै चाहिँ समयमा खाने, हामी सरसफाइमा ध्यान दिनुपर्ने होइन।
हजुर
हामी चाहिँ अहिले चाहिँ त्यो कोरोना भाइरस मात्रै होइन, अहिले चाहिँ वातावरण सँगसँगै चाहिँ अहिले त्यस्तै अवस्था छ, हावाहुरी सँगसँगै उयो हुँदाखेरि हामीले चाहिँ मास्क लाएर त्यतिखेर मास्क पनि हामीले कस्तो हुन्थ्यो भनेर कति ठाउँमा देखेको थिएनन् होला हेर्नुहोस् है।
हजुर दाइ।
अनि त्यस पछाडि कति ठाउँमा त तपाईँको दिनभरि काम गरेर भात के अरे हातै नधोइकन खाना खानुपर्ने अवस्था सिर्जना भएको होला होइन। दिनभरि गल्या त हो नि, के छ र मेरै हात जगन्नाथ भनेर चाहिँ दिने बानी पनि होला।
के आफ्नै हात त
तर त्यो यतिखेरको अवस्थामा त्यो छैन क्या। अब चाहिँ मान्छेहरू यति सचेत भइसके कि काहीँ काम गरेर आए पनि हात खुट्टा धुने, सफा गर्ने, चट्टसँगले ड्युटीदेखि गरेका कपडालाई फुकाएर चाहिँ छुट्टै ठाउँमा राख्ने होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको नयाँ कपडा लाउने, घर बस्दा छुट्टै कपडा लाउनु पर्दो रहेछ, काम गर्दाखेरि छुट्टै कपडा लाउनु पर्दो रहेछ। अलिकति अब रोग लागिसके पछाडि चाहिँ अलिकति आँखा मैले चाँडै तरिकाले चाहिँ उपचार गराउनु पर्दो रहेछ, उपचारहरू खोज्ने। यो चाहिँ मबाट पनि भएको छ र अन्य धेरैबाट भए जस्तो लाग्छ मलाई गाउँघरतिर होइन।
हजुर दाइ।
साबुन पानीले हात धोइराख्ने, कतिपय ठाउँमा शिक्षित ठाउँमा पनि मैले हेरेको छु कि तपाईँको हात धुने ठाउँमा एउटा साबुनको टुक्रासम्म थिएन होइन।
हुँदैन थियो।
तर अहिले त्यो छैन। अहिले चाहिँ तपाईँको सेनिटाइजर पनि राखेको देख्छु, त्यहाँदेखि हात धुने साबुनहरू पनि व्यवस्थित तरिकाले राखेको देख्छु, अनि धाराहरू पनि टक्कसँगले राखेको देख्छु। त्योबाट चाहिँ हामीले केही गुमाएको छौँ भने केही हामीले सन्देश पनि लिन सकौँ है योबाट पनि जस्तो लाग्छ मलाई, मेरो आफ्नो बुझाइ चाहिँ है, अनि त्यस्तो लाग्छ सर।
हजुर हजुर हो दाइ। दाइ, अब एउटा कविता सुन्छौँ दाइको, त्यस पछाडि हामी एमसिसीका कुरा गर्छौँ, अनि त्यस पछाडि हामी बिस्तारै बिदा हुन्छौँ दाइ।
हजुर हजुर। ठिक छ, म त्यसलाई पनि निरन्तरता दिन्छु। यो काल्पनिक गजल लेख भनेर मैले यसको शीर्षक दिएको छु।
हजुर।
साथी, कस्तो खबर सुने मैले, कस्तो खबर सुने मैले आज बेकार भएछ। साथी, कस्तो खबर सुने मैले आज बेकार भएछ। बिचरा अबला नारीमाथि बलात्कृत भएछ अथवा कस्तो खबर सुने मैले आज बेकार भएछ। बिचरा अबला नारीमाथि बलात्कृत भएछ।
कस्तो खबर सुने मैले बेकार भएछ, बिचरा अबला नारीमाथि बलात्कृत भएछ। चिच्याउँदै भन्दै थिइन् अरे छाडिदेऊ न मलाई, चिच्याउँदै चिच्याउँदै भन्दै थिइन् अरे छाडिदेऊ न मलाई, तर पापी निष्ठुरी त्यो निर्दयबाट अस्वीकार भएछ। पापी पापी त्यो निष्ठुरीबाट, निष्ठुरी त्यो निर्दयबाट अस्वीकार भएछ। कस्तो खबर सुने मैले साथी, कस्तो खबर सुने मैले आज बेकार भएछ, बिचरा अबला नारीमाथि बलात्कार भएछ। गुन्जिँदै थिए अरे, गुन्जिँदै गुन्जिँदै थिए अरे बचाउ बचाउ भन्ने आवाज, गुन्जिँदै गुन्जिँदै थिए अरे बचाउ बचाउ भन्ने आवाज। त्यो बिचरा, त्यो बिचरीको अनायासै चित्कार भएछ, त्यो बिचरीको अनायासै चित्कार भएछ। बिचरा बिचरा त्यो बिचरीको अनायासै चित्कार भएछ। कस्तो खबर सुने मैले आज, आज बेकार भएछ, बिचरा एक अबोध नारीमाथि बलात्कार भएछ। बिन्ती गरे लाखौँ कोसिस गर्दा पनि उनले, बिन्ती गरी लाखौँ कोसिस गर्दा पनि उनले, बिन्ती गरी लाखौँ कोसिस गर्दा पनि उनले कुनै बिन्ती नसुनी अस्वीकार इन्कार भएछ। निष्ठुरी निष्ठुरी त्यो पापीले कुनै बिन्ती नसुनी नस्वीकारी त्यो इन्कार भएछ। कस्तो खबर सुने मैले एक अबला नारीमाथि बलात्कार भएछ। झड्कामाथि झड्का दिँदा पापी राक्षसले, झड्कामाथि झड्का दिँदा पापी राक्षसले जिन्दगीका सपना छिट्टै अन्त्य भएछ, जिन्दगीका जिउने सपना छिट्टै अन्त्य भएछ। साथी कस्तो खबर सुने मैले बेकार भएछ, बिचरा अबला नारीमाथि बलात्कार भएछ। प्राण त्यागी बिचराले संसार लुटिएछ, प्राण त्यागी बिचरीले संसार लुटिएछ। कठै मृत लास, कठै त्यो अबला नारीको मृत लास बेवास्ता भएछ। कठै बिचरा त्यो अबला नारीको मृत लास बेवास्ता भएछ। कस्तो खबर सुने साथी आज बेकार भएछ, बिचरा अबला नारीमाथि बलात्कृत भएछ, बिचरा अबला नारीमाथि बलात्कृत भएछ।
यो कविताको विषयमा के भनिदिनु न, कसरी जोडियो यो कविता?
यो चाहिँ विशेष गरी चाहिँ अहिले नेपालमा बढ्दो बलात्कार, हजुरहरूले सामाजिक सञ्जालदेखि हरेक ठाउँमा पत्र, मिडिया, अनलाइन खबरहरूमा आइरहेको देख्नुहुन्छ, देखिरहेको छौँ। कसैले चाहिँ बाउले छोरीलाई बलात्कार गर्यो भन्ने हल्ला सुनिन्छ। बिचरा कसै चाहिँ तपाईँको चाहिँ नाबालक नाबालिकाहरूको बलात्कृत भएर कतै ठाउँमा मारियो भन्ने सुनिन्छ। यो चाहिँ सबै कानुन नभएको देश भनेर दुःख लाग्छ मलाई।
कानुन भएको तर लागू नभएको,
लागू नभएको, कानुन भएर लागू नभएको देश हाम्रो, जहाँ चाहिँ
किनभने कानुनै नभएको त हुँदैन।
हजुर
कानुन सजाय दिनुपर्ने ठाउँमा सजाय हुँदैन, विलम्ब त हुन्छ होइन, डर धाक धम्कीले होइन।
सजाय एकदम जस्तै हजुर एकदम लागू नहुने, हरेक ठाउँमा तपाईँको आदर्श छाट्ने मात्रै छन् यहाँ नेपालमा।
कानुन त छ तर पनि लागू नभएको होला दाइ। जस्तो एसिड आक्रमणको अहिले त अलिक पछिल्लो कानुन बनाएको छ, एसिड आक्रमणको अझ दरिलो कानुन बनाएको छ, त्यसले गर्दा पनि अलिक कम होला भन्ने हो।
हजुर हजुर
नत्र भने एसिड आक्रमण, बलात्कार जस्ता घटनाहरू, जस्तो निर्मला पन्त जस्ता चेलीहरूको घटना त त्यसै सेलाएकै छन् कति होइन,
हजुर चेलीहरूको एकदम एकदम हेर्नु त कैयौँ वर्षदेखि अहिलेसम्म चाहिँ
पत्ता लागेको छैन।
कुनै काहीँबाट सुनवाई भएको छैन, दुःख लाग्छ। अनि त्यस्तै घटनाहरू चाहिँ मेरो दिमागमा आइसके पछाडि हुन सक्ला अलिकति शब्द तलमाथि हुन सक्ला, तर मलाई चाहिँ जस्तो शब्द मेरो दिमागमा आउँछ त्यस्तै शब्द चाहिँ म लेखेर वाचन गर्ने कोसिस गर्नेछु यसलाई चाहिँ।
हजुर दाइ, अब हामी करिब करिब समयको पाबन्दीका कुरा पनि छन्।
हजुर हजुर
दाइलाई अहिले नेपालमा हट इस्युको रूपमा आएको छ एमसिसी, चिया पसलदेखि घर चोक जताततै एमसिसी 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 भने छन्।
हजुर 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 हजुर।
दाइलाई पास हुनुपर्छ जस्तो लाग्छ कि दाइ पास हुनु हुँदैन जस्तो लाग्छ कि दाइ? एमसिसीको विषयमा के बुझ्नु भएको छ दाइ तपाईँले?
होइन, मलाई त एमसिसी पास पटक्कै हुनु के अरे यो चाहिँ हुनु हुँदैन भन्ने माग हो मेरो पनि, होइन।
हजुर।
एमसिसी कहिले अध्यादेश अचम्म लाग्छ मलाई।
कहिले एमसीसी कहिले अध्यादेश, अचम्म लाग्छ मलाई, गर्न खोजेको चाहिँ के हो खास अचम्म लाग्छ मलाई। कहिले एमसीसी त कहिले अध्यादेश, अचम्म लाग्छ मलाई, गर्न खोजेको चाहिँ ए सरकार के हो अचम्म लाग्छ मलाई। बोल्दाखेरि जति ठुला भाषण गरे पनि, बोल्दाखेरि जति नै ठुला भाषण गरे पनि शिक्षितले नै देश डुबाउँदैछ, शिक्षितले नै देश डुबाउँदैछ, अचम्म लाग्छ मलाई। हेर्नुहोस् है, मलाई थाहा छैन यो आदर्श छाट्ने कैयौँ नेताहरू हिजो एमसीसी चाहिँ घातक छ है, यो बुँदामा चाहिँ यसरी घातक छ, यसलाई चाहिँ सच्याएर जानुपर्छ भन्नेहरू अहिले एमसीसी पास गर्नुपर्छ भनेर नेताहरू उफ्रिरहेको हामी देख्छौँ होइन। यो साँच्चीकै घातक नभएको भए यत्रो जनमानस किन आउँछ र? यो रहरले कसै पनि आएको होइन। हामीले देख्छौँ हिजो अस्ति सायद आज पनि भयो होला होइन, त्यो बानेश्वरमा ढुङ्गा मुढा विभिन्न थरीका भएको पानीका फोराहरू अश्रु ग्यासहरू प्रयोग गरेर देखियो। यो पक्कै घातक नै छ, म पनि घातकै छ। जहाँसम्म मैले के बुझेको छु भने भोलि एमसीसी पास भएर एमसीसी एउटा चाहिँ कार्यालय अथवा चाहिँ कुनै सङ्घ संस्था एमसीसीको आइसके पछाडि त्यो भित्र चाहिँ कुनै पनि यहाँ चाहिँ कुनै पनि त्यसलाई रिसर्च गर्न नपाइने, त्यसको चाहिँ अब त्यसले जे गरे पनि कानुनी कारवाही नहुने, काहीँ कसैले चाहिँ खबरदार गर्न नपाउने भनेर चाहिँ जहाँ चाहिँ अहिले हामीलाई बुझिराखेको छौँ होइन, त्यो एकदमै घातक छ। हामी हिजो पनि स्वतन्त्र भएर बसेको नागरिक, कसैको हस्तक्षेप अहिलेसम्म चाहिँ पृथ्वीनारायण शाहले अहिलेसम्म चाहिँ हिजो चाहिँ भनौँ न अङ्ग्रेजीसँग लडेर चाहिँ एकीकृत गरेको हाम्रो देश होइन। हाम्रो जहाँ चाहिँ सगरमाथा हामी शान्ति चाहने, हामी शान्तिप्रेमी, हामी चाहिँ देशभक्ति युवाहरू, सम्पूर्ण देशभक्तिहरू छौँ। हामी हत्या हिंसा हामी चाहँदैनौँ। तर यो एमसीसी चाहिँ राष्ट्रघाती नै भन्छु, यो पास हुनु हुँदैन।
यो प्रश्न गरिनँ भने अन्याय हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
दाइले कुनै कविता सङ्ग्रहहरू निकाल्ने कुनै सोच बनाउनु भएको छ दाइ? कि निकाल्नु भएको छ कि छैन?
मैले निकालेको चाहिँ छैन अहिले, सोचमा चाहिँ छु,
तर सोच बनाउनु भएको छ? हजुर,
पक्कै पनि यसलाई म अब अलिकति ड्युटी आफ्नो काम त गरिहाल्नु पर्यो।
पर्छ दाइ, पर्छ।
यसलाई मात्रै चाहिँ मैले चाहिँ एउटा प्रायोरिटी एउटा स्थानमा राख्न म सक्दिनँ, किनभने म एउटा मजदुरको छोरा हुँ।
हजुर हजुर
म आफ्नो काम गरे तापनि फुर्सदको अलिकतिको समयमा पनि म आफ्नो भावनाहरू कोर्ने गर्छु।
हजुर।
यसलाई भोलिका दिनमा पक्कै पनि एउटा चाहिँ सबै सामु सबैले पढ्ने हिसाबले चाहिँ एउटा प्रकाशन गर्छु होला, सोचमा चाहिँ छु।
दाइ त्यसको लागि धेरै धेरै शुभकामना छ।
हस्,
हाम्रो तर्फबाट हुने सहयोग हामी गरि नै हाल्छौँ।
एकदम
अन्तमा हाम्रो कुराकानी कस्तो लाग्यो दाइलाई?
अत्यन्तै खुसी लाग्यो। फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि हजुरहरूले यो स्थान मलाई पनि दिनुभयो। एउटा जीवनका घटनाहरू, कति रमाइला घटनाहरू, कति यथार्थ घटनाहरू, प्रायः जस्तो सबै कुराहरू यथार्थै नै हुन्। जति पनि बोलेका कुरा सबै यथार्थ नै हुन्। यो अवसर प्रदान दिनुभएकोमा धेरै धेरै आभारी छु।
रमाइलो भयो दाइ हाम्रो कुराकानी।
एकदम एकदम रमाइलो भयो।
मैले केही प्रश्न सोध्न बिर्सेका, दाइले केही भन्न मन लागेको कुराहरू त्यस्तो केही छ?
त्यस्तो त केही छैन। म अन्तिममा एउटा सानो टुक्का सुनाएर फेरि म बिदा लिन्छु है त।
हुन्छ हस् दाइ, हुन्छ हस्।
युवाको रगत पसिना चुसेर पुगेन तिनीहरूलाई, तिनीहरूलाई नेताहरूलाई, युवाको रगत पसिना चुसेर पुगेन तिनीहरूलाई, विदेशीको हकमा शासन घुसाएर पुगेन तिनीहरूलाई।
हजुर।
हेर्नुहोस् होइन, युवाको हकमा पसिना, युवाको रगत पसिना चुसेर पुगेन तिनीहरूलाई, विदेशीको हकमा शासन घुसाएर पुगेन तिमीहरूलाई। फेरि अचम्म यार एमसीसी चाहियो भन्दैछन् मय दया किन, फेरि अचम्म यार एमसीसी चाहियो भन्दैछन् मय दया किन, पूर्व पश्चिम महाकाली टनकपुर बेचेर पुगेन तिनीहरूलाई। होइन, पक्कै पनि हाम्रो हिजोका सम्झौताहरू टनकपुर महाकाली बेचेकै हुन् नि त, केही न कुनै न कुनै नेताको पालामा बेचेकै हुन् नि त।
महाकाली।
सँगै अब फेरि पनि एमसीसी पनि मेरो बुझाइमा, व्यक्तिगत बुझाइमा त्यही हो भन्न चाहन्छु। त्यसैले चाहिँ एमसिसीको पक्षमा, अब के अरे एमसिसीको विपक्षमा सबै युवाहरू अहिले सडकमा आइरहनु भएको छ। धन्यवाद दिन चाहन्छु। साँच्चीकै देशप्रेमी युवाहरू एउटा देशलाई एउटा नेपाल आमाले बचाउनुपर्छ भने अब साँच्चीकै एमसीसी फिर्ता जानैपर्छ, एमसीसी खारेज हुनैपर्छ।
मेरो यो एकदम यही च्यानलबाट एकदम घोर विरोधको भर्सना गर्दछु।
हुन्छ, हस् दाइ, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, ल हस्, धन्यवाद हजुर, ल नमस्ते।
हुन्छ, हस् दाइ, हस्।